ओके, अब हामी इन्टिग्रेसन सुरु गर्छौँ अथवा यसलाई चाहिँ एन्टी डेरिभेटिभ पनि भन्छ है, एन्टी डेरिभेटिभ पनि भन्छ है, एन्टी डेरिभेटिभ्स पनि भन्छ। एन्टी डेरिभेटिभ्स भनेको चाहिँ हेरौँ है त, डेरिभेटिभको एन्टी, डेरिभेटिभको एन्टीको मिनिङ के हो भन्दा ठ्याक्कै रिभर्स प्रोसेस हो है। जस्तो यसलाई चाहिँ हामी एन्टी डेरिभेटिभ अथवा चाहिँ इन्टिग्रेसनलाई चाहिँ रिभर्स प्रोसेस अफ डेरिभेटिभ अथवा इन्भर्स प्रोसेस अफ डेरिभेटिभ अथवा डिफ्रेन्सिएसन भन्छौँ। जस्तो कस्तो भन्दा नि हामीले भर्खरै हेर्नुहोस् है त, एक्स स्क्वायरको derivative dx square divided by dx, x स्क्वायरको derivative चाहिँ टु एक्स हुन्छ भनेर पढेका छौँ है। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ भनेर डेरिभेटिभमा सबै कुरा पढ्यौँ। अब यहाँ चाहिँ के हुन्छ भने नि, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ भने यो टु एक्स छ नि, टु एक्सलाई इन्टिग्रेट गर्यो भने यो टु एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर हुन्छ है। यदि एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ भने यो टु एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर हुन्छ है त। त्यही भएर हामी रिभर्स प्रोसेस भन्छौँ। कुनै पनि फङ्सनको डेरिभेटिभ अर्को एउटा फङ्सन छ भने त्यो फङ्सनलाई इन्टिग्रेट गर्दा यो जो फङ्सनलाई डेरिभेटिभ गर्नुभएको थियो त्यो आउनुपर्छ है त। यस्तो हुन्छ है यो। अब यसमा सर्टेन बेसिक कुराहरू छ, यो के के हो भन्ने कुरा हेरौँ है त। जस्तो तपाईँलाई चाहिँ पहिला यो इन्डेफिनाइट इन्टिग्रल भन्छ, इन्डेफिनाइट र अर्को डेफिनाइट इन्टिग्रल भन्ने हुन्छ है। अर्को यो इन छोडेर डेफिनाइट इन्टिग्रल पनि हुन्छ। डेफिनाइट इन्टिग्रल चाहिँ कस्तो हुन्छ भन्दा, डेफिनाइट इन्टिग्रल भनेको चाहिँ त्यसको पहिला यो सिकिसकेपछि एकैछिन क्लास लियो भने त्यसलाई धेरै हुँदैन। डेफिनाइट इन्टिग्रलमा चाहिँ हामीलाई लिमिट दिन्छ है। जस्तो suppose minus a to a function times dx, फरक के हो भन्दा यसमा हामीलाई लिमिट गिभन हुन्छ है, लिमिट गिभन हुन्छ। र लिमिट भनेको के भन्दा यसरी नम्बरहरू दिन्छ, कहाँदेखि कहाँसम्म इन्टिग्रेट भन्ने कुरा दिन्छ है। त्यही भएर डेफिनाइट र इन्डेफिनाइटको डिफरेन्स चाहिँ त्यही हो। र डेफिनाइट इन्टिग्रलमा चाहिँ हामी यो कन्सटेन्ट सी छ नि, यो सी जोड्नु पर्दैन है, कन्सटेन्ट सी जोड्नु पर्दैन। अब बेसिक कुरा हेरौँ है त। जस्तो लेख्दा डेरिभेटिभ लेख्दा यसरी d by dx of given function लेख्थ्यौँ भने इन्टिग्रेसन लेख्नको लागि पहिला यो इन्टिग्रेसनको साइन यहाँ कुन फङ्सनलाई इन्टिग्रेट गर्ने हो टाइम्स कसको रेस्पेक्टमा गर्ने भनेर यसरी हामी टाइम्स डिएक्स लेख्छौँ है। यो भनेको हाम्रो साइन अफ इन्टिग्रेसन भयो, यसलाई भन्छ साइन अफ इन्टिग्रेसन है, साइन अफ इन्टिग्रेसन भन्छ। जुन फङ्सनलाई डिफ्रेन्सिएट सरी जुन फङ्सनलाई इन्टिग्रेट गर्ने हो यसलाई हामी इन्टिग्रेन्ड भन्छौँ है, इन्टिग्रेन्ड भन्छौँ, नाम हो है यो इन्टिग्रेन्ड। अनि यो एक्स भनेको भेरिएबल भयो र डिएक्सलाई चाहिँ हामी के भन्छौँ भन्दा अपरेटर भन्छौँ है, अपरेटर। गाडी चलाउने ड्राइभर भए जस्तो इन्टिग्रेसन चलाउने अपरेटर अहिले यहाँ डिएक्स छ, अथवा चाहिँ विथ रेस्पेक्ट टु पनि भन्छ है, कसको रेस्पेक्टमा इन्टिग्रेट गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो यो डिएक्सले दिन्छ। अनि अब यहाँबाट यसलाई इन्टिग्रेट गर्दा यसको एन्सर चाहिँ जिएक्स आइदियो अरे है। जिएक्स आयो भने यो जिएक्सलाई हामी इन्टिग्रल भन्छौँ है, अथवा प्रिमिटिभ पनि भन्छ, इन्टिग्रल भन्छ, इन्टिग्रल भन्छ अथवा प्रिमिटिभ पनि भन्छ है, अथवा प्रिमिटिभ पनि भन्छ, इन्टिग्रल अथवा प्रिमिटिभ भन्छ। र यो सी छ नि, यो सीलाई हामी कन्स्टेन्ट भन्छौँ र यो कन्स्टेन्ट कस्तो कन्स्टेन्ट हो भन्दा आर्बिटरी कन्स्टेन्ट हो है त, आर्बिटरी कन्स्टेन्ट। यो सीलाई हामी आर्बिटरी कन्स्टेन्ट भन्छौँ। नर्मल कन्स्टेन्ट र आर्बिटरी कन्स्टेन्टको डिफरेन्स के त भन्दा, फर इक्जाम्पल मैले तपाईँको टू भन्यो भने यो टू भनेको एउटा कन्स्टेन्ट, अथवा चाहिँ मैले पाई भन्यो भने अथवा ई भन्यो भने यिनीहरूलाई हामी कन्स्टेन्ट मात्रै भन्छौँ है, कन्स्टेन्ट, जेनरल कन्स्टेन्ट भन्छौँ। यो चाहिँ कन्स्टेन्ट भयो अथवा चाहिँ प्योर कन्स्टेन्ट पनि भन्छ कसैले। यो आर्बिटरी कन्स्टेन्ट भनेको चाहिँ भ्यालु तपाईँको जेसुकै पनि हुनसक्छ है, आइदर रियल नम्बर होला अथवा कम्प्लेक्स नम्बर पनि होला। अब कम्प्लेक्समा हामी जानु परेन, अहिले रियल नम्बर हुन्छ भनेर बुझौँ। आर्बिटरी कन्स्टेन्ट भनेको चाहिँ 5 हुनसक्छ, 10 हुनसक्छ, 20 हुनसक्छ, 50 हुनसक्छ। यसरी एउटा नम्बर चाहिँ फिक्स हुँदैन। त्यही भएर हामी के भन्छौँ भने सी चाहिँ आर्बिटरी कन्स्टेन्ट हो भन्छौँ है। र यो कुरा चाहिँ एक्जाममा तपाईँलाई सोधिसकेको छ है। Integration fx dx equals to gx plus c छ भने यो सी चाहिँ कस्तो कन्स्टेन्ट हो भनेर एउटा रियल भन्छ, एउटा कम्प्लेक्स भन्ला, एउटा प्योर कन्स्टेन्ट भन्छ र अर्को भनेको चाहिँ आर्बिटरी कन्स्टेन्ट भन्छ। यतिखेर हामीले आर्बिटरीमा टिक गर्नु पर्यो है।
ल, भनेपछि बेसिक कुरा चाहिँ यस्तो रहेछ, sign of integration, integrand, operator, त्यसपछि इन्टिग्रल र कन्स्टेन्ट मिन्स यो भनेको इन्टिग्रेसन कन्स्टेन्ट, जसलाई चाहिँ आर्बिटरी कन्स्टेन्ट पनि भन्छौँ है। अनि यो इन्भर्स प्रोसेस त मैले डिस्कस गरिसकेँ। इन्टिग्रेसन भनेको चाहिँ रिभर्स अथवा इन्भर्स प्रोसेस अफ डिफ्रेन्सिएसन हो है त। यो चाहिँ के त भन्दा यसरी जस्तो एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्थ्यो भने 2x को इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर हुन्छ। अब त्यसो हुँदा यहाँ हेरौँ है त, ठ्याक्कै यो कुरा चाहिँ मैले तपाईँको यो लास्टमा लेखेको पोइन्ट छ नि, यो पोइन्टलाई फर्दर अलिकति हामीले एक्सप्लेन गर्ने हो भने यो कुरा चाहिँ हाम्रो यहाँ भेट्न पाइन्छ है। जस्तो हेर्नुहोस् है त, यो एफएक्स भन्ने फङ्सन क्यापिटल एफएक्स छ है, यहाँ क्यापिटल एफएक्स भन्ने फङ्सन जसको क्यापिटल एफएक्स भन्ने फङ्सन जसलाई डिफ्रेन्सिएट गर्दा के आउँछ, स्मल एफएक्स आउँदो रहेछ है। सर यो सी कहाँ हरायो भन्दा सी त कन्स्टेन्ट भयो, कन्स्टेन्टको डेरिभेटिभ त जिरो हुन्छ। अब यसलाई चाहिँ डेरिभेटिभ गर्दा स्मल एफएक्स आउँछ भने बाई डेफिनेसन के भन्छ भन्दा यसको इन्टिग्रेसन गर्दा यो एफएक्सलाई इन्टिग्रेट गरियो भने के आउनुपर्छ, यो भ्यालु आउनुपर्छ है, क्यापिटल एफएक्स प्लस सी आउनुपर्छ। यो कन्स्टेन्ट किन जोड्ने भन्ने कसैलाई लाग्छ भने है, सर यो कन्स्टेन्ट किन जोडेको भन्ने खालको कन्फ्युजन लाग्छ भने त्यसको लागि चाहिँ मैले तपाईँलाई दुईटा एक्जाम्पल दिन सक्छु। जस्तो एउटा सजिलो सजिलो एक्जाम्पल लिउँ, डी बाई डिएक्स अफ एउटा एक्स क्युब लिउँ अनि अर्को चाहिँ d by dx of x cube plus 10 लिउँ है। यो दुइटै केसमा एक्स क्युबको डेरिभेटिभ गर्दा कति हुन्छ, पावर लेख्ने बेस अनि यसको पावरमा एक घटाउने 3x square. यसको पनि कति हुन्छ, यसको पनि 3x square हुन्छ। अब हेरौँ त, यसलाई चाहिँ बाई डेफिनेसन जाने हो भने 3x स्क्वायरलाई इन्टिग्रेट गर्नु पर्यो भने यसको अनुसार के हुन्छ, एक्स क्युब भइदिन्छ। अनि सिमिलरली 3x स्क्वायरलाई इन्टिग्रेट गर्नु पर्यो भने सेकेन्ड अनुसार के भइदिन्छ, एक्स क्युबमा 10 भइदिन्छ है, एक्स क्युब प्लस 10 भइदिन्छ। भनेपछि एउटै कुरालाई इन्टिग्रेट गर्दा एकचोटि चाहिँ यस्तो भ्यालु आउँछ, अर्कोचोटि चाहिँ यस्तो भ्यालु आउँछ। सपोज यो 10को ठाउँमा चाहिँ 100 थियो भने के आउँछ, प्लस 100 आउँछ। त्यही भएर जेनरलाइज गर्नको लागि कन्स्टेन्ट छ भने कन्स्टेन्टको डेरिभेटिभ जिरो हुने भएकोले त्यो कुरा चाहिँ हामी के जस्तो यहाँ चाहिँ तपाईँको कन्स्टेन्टको डेरिभेटिभ जिरो हुने भएकोले यसरी यो दुइटै फङ्सनलाई इन्टिग्रेट गर्दा चाहिँ भ्यालु के आउनुपर्छ भन्दा एउटै आउनुपर्ने, तर के छ कन्स्टेन्ट नहुँदा र कन्स्टेन्ट भएको केसमा फरक फरक भ्यालु आउँछ। त्यही भएर जेनरलाइज गर्न हामी यहाँ यी अहिले जिरो छ भन्ने कुरा बुझ्छौँ, यहाँ 10 अरे, कहिलेकाहीँ चाहिँ 50 हुनसक्छ, कहिलेकाहीँ चाहिँ 100 हुनसक्छ। यो केसमा चाहिँ जेनरलाइज गरेर के लेख्ने भन्दा एक्स क्युब प्लस सी लेख्छौँ है। यो कन्स्टेन्ट जोड्नुको मिनिङ चाहिँ यो है त, कन्स्टेन्ट जोड्नुको मिनिङ चाहिँ यो। अनि अर्को कुरा चाहिँ डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकअर्काको रिभर्स हो अथवा इन्भर्स हो भने यो दुईटा यसरी सँगै आयो भने यसको चाहिँ नेट इफेक्ट के हुन्छ भने जस्तो हेर्नुहोस् है, जस्तो derivative of d by dx of integration अहिले मलाई एक्स टाइम्स डिएक्स आयो भने यहाँबाट हेर्नुहोस् है, यो डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकअर्काको इन्भर्स हो, दुईटा क्यान्सल भएर हाम्रो बच्छ के मात्रै भन्दा यो एक्स मात्रै बच्छ है, एक्स मात्रै बच्छ है त। यहाँ चाहिँ एक्स भनेको चाहिँ हाम्रो यो के हो त, इन्टिग्रेन्ड मात्रै बच्छ है, यस्तो हुन जान्छ। यहाँ त्यही लेखेको, पहिला फङ्सनलाई इन्टिग्रेट गर्यौ अनि फेरि डिफ्रेन्सिएट गर्यौ भने भ्यालु के आउँछ, यही फङ्सन आउँछ। अथवा चाहिँ कुनै पनि फङ्सनलाई पहिला डिफ्रेन्सिएट गर्यो अनि फर्दर फेरि त्यसलाई इन्टिग्रेट गर्यो भने पनि के आउँछ, यही सेम फङ्सन आउँछ भन्न खोजेको है। यसको मैले इक्जाम्पल यहाँ राखेँ। अब एक दुईवटा रुल छ, यो रुल हेरौँ। रुल अफ इन्डेफिनाइट इन्टिग्रल भनौँ, कन्स्टेन्ट मल्टिपल रुल आयो। कन्स्टेन्ट मल्टिपल रुल भनेको चाहिँ हामीले यो रुल डेरिभेटिभमा पनि हेरेका थियौँ। इन्टिग्रेसन गर्नु पर्यो, तर यो फङ्सन छ यो चाहिँ भेरिएबल कन्टेन गरेको फङ्सन हुन्छ अनि यो के भनेको चाहिँ हाम्रो कन्स्टेन्ट हुन्छ है, के चाहिँ हाम्रो कन्स्टेन्ट हुन्छ। यस्तो फर्ममा आयो भने कन्स्टेन्टलाई बाहिर निकाल्ने र यो फङ्सनलाई मात्रै इन्टिग्रेट गर्छौँ है, यो हुन्छ। नेगेटिभको लागि माइनस छ भने माइनसलाई बाहिर निकाल्ने अनि सम एन्ड डिफरेन्स प्लस र माइनस छ भने के गर्ने, यसरी स्प्लिट गर्न मिल्छ है, इन्डिभिजुअल तोड्ने अनि तोडेर चाहिँ डिफ्रेन्सिएट गर्ने।
डिभाइडमा छ भने डिभाइडको लागि चाहिँ हाम्रो क्वेसन अनुसार फरक फरक तरिकाको रुल लाग्छ है। मल्टिप्लाईमा छ भने के हुन्छ भन्ने कुरा मैले यहाँ लेखिदिइराख्छु। यसलाई हामी इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ है, इन्टिग्रेसन बाई पार्ट्स भन्छ, बाई पार्ट्स भन्छ। र यसलाई चाहिँ प्रडक्ट रुल त भन्दैन, तर अहिले बुझ्नलाई प्रडक्ट रुल भनेर बुझ्दा पनि हुन्छ, सम र डिफरेन्स भने जस्तो है। यो चाहिँ कस्तो हुन्छ भने अहिले दुईटा फङ्सन you र भी भन्ने दुईटा फङ्सन आयो, यसलाई इन्टिग्रेट गर्नु पर्यो भने हामी के गर्छौँ भन्दा यो यु भनेको फर्स्ट फङ्सनलाई यत्तिकै छोड्छौँ, सेकेन्ड फङ्सनलाई इन्टिग्रेट गर्छौँ है। सेकेन्ड फङ्सनलाई इन्टिग्रेटको मिनिङ चाहिँ इन्टिग्रेसन भी डिएक्स भयो, माइनस माइनस आउँछ, एउटा मैले ब्राकेट दिएँ, integration sign d by dx of, हेर्नुहोस् है, d by dx of u, extra bracket यहाँ पनि दिउँ। पहिला u first function as it is, second फङ्सनको integration minus integration sign first फङ्सनको derivative second फङ्सनको integration. अब यहाँबाट आएको रिजल्टलाई फर्दर हामी एकचोटि इन्टिग्रेट गर्नुपर्छ है। यहाँ दुईटा इन्टिग्रेसनको साइन छ भन्नुको मिनिङ यो माइनसभन्दा पछाडिको अपरेसन भनेको दुईचोटि इन्टिग्रेट हुन्छ है, टु टाइम्स इन्टिग्रेट गर्छौँ, यो फर्मुला हुन्छ। यसलाई चाहिँ हामी बाई पार्ट्स भन्छौँ, अथवा दुईटा फङ्सन आयो, दुईटा फरक फरक फङ्सन अथवा सिमिलर फङ्सन पनि सल्भ हुने खालको फङ्सन छैन र यसलाई इन्टिग्रेट गर्नु पर्यो भने हामी यतिखेर चाहिँ बाई पार्ट्स एप्लाई गर्छौँ है, अथवा यसलाई प्रडक्ट रुल भनेर सम्झिँदा पनि भयो। क्वेसन रुल जस्तो डेरिभेटिभ जस्तो यहाँ ठ्याक्कै क्वेसन रुल चाहिँ छैन है, यो हुन जान्छ। यसमा छुट्टै हामी पछि आउँछौँ, तर यो तिनवटा कुरा चाहिँ हाम्रो के भइदियो भने बेसिक कुरा भयो है, बेसिक कुरा भयो तपाईँको। यो चाहिँ हाम्रो प्राय सबै क्वेसनमा एप्लाई भइराखेको हुन्छ। अनि एउटा हेर्नुहोस् है त, जस्तो जिरोको इन्टिग्रेसन गर्नु पर्यो भने, हेर्नुहोस् है, जिरोको इन्टिग्रेसन गर्नु पर्यो भने, जिरोको इन्टिग्रेसन गर्नु पर्यो भने कति हुन्छ भन्ने कुरा हेर्नु पर्यो है। यसको लागि चाहिँ मैले यसरी रिलेट गरेँ, तपाईँलाई चाहिँ कन्सटेन्टको डेरिभेटिभ गर्नु पर्यो भने कति हुन्छ भन्नुहोस् त। कन्सटेन्टको डेरिभेटिभ कति थियो? जिरो थियो। कन्सटेन्टको डेरिभेटिभ जिरो थियो भने अब के हुन्छ, के भन्छ, के भन्दो रहेछ बाई रुलले के गर्ने भन्दा, हेर्नुहोस् है, बाई रुलले के गर्ने भन्दा जिरोलाई इन्टिग्रेट गर्नुहोस्, जिरोलाई इन्टिग्रेट गर्दा भ्यालु कति आउँछ? कन्सटेन्ट भन्छ है। त्यही भएर जिरो टाइम्स डिएक्स छ भने यसलाई हामी कन्सटेन्ट लेख्छौँ है, यसको भ्यालु चाहिँ कन्सटेन्ट हुन जान्छ। जिरो टाइम्स डिएक्स भनेको चाहिँ यो चाहिँ कन्सटेन्ट। अब कसरी बुझौँ भने नि, यो चाहिँ इन्टिग्रेसन भनेको एक खालको क्वेसन हो है। तपाईँलाई क्वेसन सोध्दैछ कसको डेरिभेटिभ गर्दा यो भ्यालु आउँछ, कसको डेरिभेटिभ गर्दा जिरो आउँछ, कसलाई डेरिभेटिभ गर्दा जिरो आउँछ भन्दा हेर्नुहोस् त, जिरो आउने भनेको कसलाई डेरिभेटिभ गर्दा हो? कन्सटेन्टलाई। त्यही भएर हामी यसरी लेख्छौँ। अनि सपोज कहिलेकाहीँ वान इन्टु डिएक्स पनि आइदिन्छ, वान इन्टु डिएक्स अथवा डिएक्स मात्रै पनि आउँछ। डिएक्स आयो भने हेर्नुहोस् त, कसलाई डेरिभेटिभ गर्दा वान हुन्छ, कसको रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। कसलाई डेरिभेटिभ गर्दा वान हुन्छ भन्दा हेर्नुहोस् त, एक्सलाई डेरिभेटिभ गर्दा वान हुन्छ। त्यही भएर यसको भ्यालु चाहिँ कति हुन जान्छ? एक्स प्लस सी है। मैले यहाँ लेखिदिएँ, एक्सको derivative with respect to x गर्नुभयो भने यो भ्यालु वान हुन्छ। त्यसो भने वानलाई इन्टिग्रेट गर्नुभयो भने यसको भ्यालु कति हुनुपर्छ? एक्स हुनुपर्छ है त। अब ठ्याक्कै हामीले हिजो र अस्ति पढेको कुरा चाहिँ अब ठ्याक्कै त्यसको उल्टो कुरा चाहिँ एप्लाई गर्नुपर्छ है। त्यहाँ चाहिँ हामीले डेरिभेटिभ गऱ्यौँ भने अब यहाँ इन्टिग्रेट गर्नु पर्यो, रुलहरू केही फरक छ र प्रोसेस चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। ल, यो चाहिँ हाम्रो बेसिक रुलहरू भए है, सबै क्वेसनमा लाग्ने बेसिक रुल्सहरू भए। अब हजुर,
सर, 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 एउटा स्लाइड अगाडि जाउँ न।
यसमा
त्यो जुन सेकेन्ड छ नि हामीलाई, त्यो एकछिन फेरि रिपिट गरिदिनुहुन्छ?
हजुर, यसको लागि?
हजुर हजुर।
ओके, जस्तो तपाईँलाई यो मैले ठ्याक्कै खासमा यो इन्टिग्रेट गर्न सिकाएँ भने अझै क्लियर हुनुहुन्छ होइन, नभए ठ्याक्कै रुल बुझ्दा अहिले पछि इन्टिग्रेट गर्न पनि हेरौँ ल। यसको लागि चाहिँ कसरी बुझ्नु पर्यो भन्दा यस्तो हो, जस्तो तपाईँलाई यहाँ मैले पहिला हेर्नुहोस्, पहिला इन्टिग्रेट गरेँ कुनै पनि फङ्सनलाई है। यसको मिनिङ चाहिँ हामी पहिला यो फङ्सनलाई इन्टिग्रेट गर्छौँ, यो जिएक्सको इन्टिग्रेसन निकाल्छौँ। यो जिएक्सको इन्टिग्रेसन निकाल्दा सपोज एउटा भ्यालु कुनै भ्यालु आइदियो, अब त्यो भ्यालुलाई फेरि डिफ्रेन्सिएट गऱ्यौँ भने यो भ्यालु चाहिँ जिएक्ससँगै मिल्दो आउँछ है, जिएक्ससँगै मिल्दो आउँछ। भन्नुको मिनिङ यो जिएक्स भनेको के हो? फङ्सन जेसुकै पनि हुनसक्छ। बुझ्ने कसरी? डेरिभेटिभ पनि छ, इन्टिग्रेसन पनि सँगै छ भने यो दुइटैको नेट इफेक्ट चाहिँ जिरो हुन्छ। त्यही भएर डेरिभेटिभ र एन्टी डेरिभेटिभ क्यान्सल भएर जति छ बचेको फङ्सन मात्रै हुन्छ है, जिएक्स मात्रै हुन्छ। अब जिएक्स टाइम्स डिएक्स होइन, फेरि डिएक्स किन होइन भने यहाँ इन्टिग्रेट गर्ने बित्तिकै तपाईँको डिएक्स त गायब भइहाल्छ है, यस्तो हुँदैन। अनि सिमिलरली पहिला इन्टिग्रेसन अथवा पहिला डेरिभेटिभ गर्ने, जिएक्सलाई डेरिभेटिभ गर्ने, ठिक छ, जिएक्सलाई डेरिभेटिभ गर्ने, यसबाट आएको रिजल्टलाई इन्टिग्रेट गर्नुभयो भने है, पहिला जिएक्सलाई डेरिभेटिभ गर्नुहोस् अनि फेरि आएको रिजल्टलाई इन्टिग्रेट गर्नुभयो भने यो इन्टिग्रेसन र डेरिभेटिभ क्यान्सल भएर जिएक्स मात्रै बच्छ। जिएक्समा हामी प्लस सी चाहिँ लेख्छौँ। किन सी लेख्छौँ भन्दा यहाँ चाहिँ इन्टिग्रेसन गरेको हो नि त, त्यही भएर हामी के लेख्छौँ? सी लेख्छौँ। तर अल्टिमेटली भ्यालु हेर्ने हो भने दुइटैबाट भ्यालु के आउँछ भन्दा यो डेरिभेटिभ र एन्टी डेरिभेटिभ क्यान्सल भएर जे गिभन फङ्सन छ त्यही आउँछ भन्न खोजेको है। यसको लागि इक्जाम्पल चाहिँ मैले एउटा यहाँ दिएको छु, बुझ्नुभयो? ल, अझै फर्दर अहिले यो भ्यालु निकाल्न गर्नको लागि चाहिँ पहिला यो बेसिक रुल हेरौँ अनि त्यसपछि जाउँला है त, फन्डामेन्टल रुल हेरौँ अनि जाउँला। ल, अब जस्तो डेरिभेटिभमा हामी पावर रुल भन्थ्यौँ, यो एक्स टु the power Enco derivative हेर्नुहोस् है, एक्स टु the power Enco derivative के हुन्थ्यो? पहिला पावर लेख्थ्यौँ अनि एक्सको पावरमा एन माइनस वान हुन्थ्यो, एक घटाउँथ्यौँ है, यस्तो हुन्थ्यो। अब यहाँ मलाई एक्स टु the power एनलाई integrate गर्नु पर्यो भने कसरी बुझ्ने भन्दा यो x to the power n छ नि, कसलाई डेरिभेटिभ गर्दा x to the power n आउँछ भनेर सोच्ने है। यो चाहिँ जस्तो integration x to the power n into dx भनेको एउटा क्वेसन हो। क्वेसन कस्तो भने कसलाई डेरिभेटिभ गर्दा x to the power n आउँछ भन्ने खालको क्वेसन हो है। अब यसको लागि चाहिँ तपाईँले यसलाई डिफ्रेन्सिएट गर्नुभयो भने पनि ठ्याक्कै यो भ्यालु आइदिन्छ, यसलाई डेरिभेटिभ गर्नुभयो भने पनि x to the power n आउँछ। अब सम्झिने कसरी त भन्दा हेरौँ है, डेरिभेटिभमा पावर अगाडि लेख्नुहुन्थ्यो अनि यसको क्वेसनको पावरमा एक घटाउनुहुन्थ्यो। यहाँ के हुन्छ भने जति छ क्वेसन यसको पावरमा एक जोड्ने, त्यही पावरले भाग गरिदिने, प्लस कन्स्टेन्ट सी जोड्ने है। जति छ पावर पावरमा के गर्ने हामी एक जोड्छौँ, त्यही पावरले भाग गर्छौँ, प्लस कन्स्टेन्ट सी जोड्छौँ है। यो एनको भ्यालु सबै हुन सक्छ तर एनको भ्यालु -1 चाहिँ हुन सक्दैन है। यहाँ एनको भ्यालु चाहिँ -1 हुनु हुँदैन। एनको भ्यालु -1 भइदियो भने यहाँ के आउँछ भने तल हेर्नुहोस् त -1 + 1 डिनोमिनेटर 0 आउँछ, समथिङ बाई 0 भनेको अनडिफाइनतिर जान्छ है त, यस्तो हुन्छ। त्यसो हो भने यसको दुई तिनवटा मैले एक्जाम्पल यहाँ लेखिहाल्छु क्विकली। एक्जाम्पल नम्बर 1 मा इन्टिग्रेसन एक्स टाइम्स डिएक्स आयो अरे, हेर्नुहोस् है, एक्स टाइम्स डिएक्स आयो। एक्स टाइम्स डिएक्स आयो भने यतिखेर यो क्वेसन, यो एक्जाम्पल र यो हाम्रो अहिलेको बेसिक फर्मुला ठ्याक्कै मिल्दो छ। किन? एनको ठाउँमा अहिले के छ, केही छैन भने पावरमा 1 छ। त्यसो भने हामी के गर्छौँ, यी एक्सको पावरमा जति छ एक बढाउँछौँ, त्यही पावरले भाग गर्छौँ, प्लस कन्स्टेन्ट जोड्छौँ, जसको भ्यालु कति, x square divided by 2 plus c, यसरी हुन जान्छ है, यसरी हुन जान्छ। अथवा एक्जाम्पल 2 मा यसै गरी तपाईँलाई चाहिँ क्युब रुट अफ एक्स आइदियो अरे मान्लियो एकछिनलाई, क्युब रुट अफ एक्स आयो भने के गर्नुहुन्छ, क्युब रुटलाई चेन्ज गर्दा एक्सको पावरमा 1/3 टाइम्स डिएक्स हुने भयो है, एक्सको पावरमा 1/3 टाइम्स डिएक्स हुने भयो। त्यसो भए हेर्नुहोस् त 1/3 छ भने एनको भ्यालु कति छ अहिले, 1/3 छ। अब के गर्ने, जति छ पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस के गर्ने, कन्स्टेन्ट जोड्ने है। यो कन्स्टेन्ट चाहिँ यो डेफिनाइट इन्टिग्रलमा यदि तल माथि लिमिट गिभन छैन भने हामीले कन्स्टेन्ट चाहिँ जोड्नै पर्छ है। ल भनेपछि यसको भ्यालु अलिकति सल्भ गर्नुभयो भने 1/3 प्लस 1 भनेको 4/3 भयो, x to the power 4/3 divided by 4/3 plus c। अब यो माथि गएर पल्टिँदा के हुन्छ भन्दा 3/4 x to the power 4/3 plus c हुन जान्छ है त। यस्तो हुँदो रहेछ। डेरिभेटिभमा पावर चाहिँ आएर मल्टिप्लाई हुन्थ्यो भने एन्टी डेरिभेटिभमा हामीले पावरमा एक जोडेर त्यही पावरले भाग गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। पावरमा एक जोड्छौँ, त्यही पावरले ठ्याक्कै भाग गर्छौँ। जस्तो एउटा यो भइगयो एक्जाम्पल 3 मैले यहाँ साइडमा लिएँ है त। 5/4 times 5/4 times square root of x times dx आएर यस्तो आयो है। 5/4 root x times dx आयो अरे। यसलाई हामीले इन्टिग्रेट गर्नु पर्यो। भने के गर्छौँ भन्ने कुरा हेरौँ है त। अब यसको लागि हेरौँ है, कन्स्टेन्ट र भेरिएबल छ भने हामी पहिला कन्स्टेन्टलाई बाहिर निकाल्छौँ भन्ने कुरा त यहाँ बेसिक रुल्समा अघि नै हेरिसक्यौँ है। कन्स्टेन्ट मल्टिपल रुलले त्यही भन्छ। पहिला के गर्ने, 5/4लाई बाहिर निकाल्ने, बचेको को 1 by root under x times dx। अब 1 बाई रुट अन्डर एक्सलाई के गर्ने, कसरी लेख्ने भन्दा हेर्नुहोस् है, 1 बाई रुट अन्डर एक्सलाई कसरी लेख्नु पर्यो भने यो भनेको चाहिँ माथि लानुहोस्, माथि लाँदा एक्स टु the पावरमा -1/2 times dx भयो। तल रुट अन्डर एक्स भनेको एक्स पावरमा 1/2 हुन्थ्यो, यसलाई चाहिँ डिनोमिनेटरबाट न्युमिनेटरमा लानुभयो भने -1/2 भयो। यो 5/4 एज it is. के गर्ने त अब यसमा भन्दा जति छ पावर, पावरमा एक जोड्नु पर्यो, त्यही पावरले भाग गरिदिनु पर्यो है। अनि यसमा के गर्ने, कन्स्टेन्ट जोड्ने, यसमा हामी कन्स्टेन्ट जोड्छौँ। अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने यो भनेको 1/2 हुने रहेछ। यसपछि यता आउँ है त, 5/4 x power 1/2 divided by 1/2 plus c। यो क्यान्सल भयो भने तपाईँको एन्सर आउँदो रहेछ कति भन्दा 5/2 under root x plus c। यो चाहिँ हाम्रो एन्सर हुन गयो है, यो चाहिँ हाम्रो एन्सर हुन गयो। भनेको फन्डामेन्टल रुल अनुसार पहिला नम्बरमा एक्स टु the power एनको फर्ममा एरेन्ज गर्नु पर्यो, अनि एक्स टु the power एनको फर्ममा एरेन्ज भइसकेपछि जति छ एनको भ्यालुमा एक जोड्ने, त्यही पावरले भाग गर्ने अनि कन्स्टेन्ट जोड्नु पर्यो है। यो भयो फन्डामेन्टल फर्मुला नम्बर 1, सबैभन्दा धेरै युज हुने फर्मुला एउटा फर्मुला यही पनि हो है। सेकेन्डमा डिएक्स छ, डिएक्सलाई इन्टिग्रेट गर्नु पर्यो भने डिएक्स मात्रै भन्नुको मिनिङ 1को इन्टिग्रेसन हो है। 1लाई इन्टिग्रेट गर्दा कसको डेरिभेटिभ 1 हो भनेर सोच्दा हामीले भन्न सक्छौँ कसको डेरिभेटिभ हो त, एक्सको डेरिभेटिभ चाहिँ 1 हो है त। त्यही भएर यसको भ्यालु चाहिँ एक्स प्लस सी हुन जान्छ। ठिक, अब मैले जस्तो एक्स, एक्स स्क्वायर, एक्स क्युबको अलिकति दुई चारवटा यहाँ लेख्छु ल। जस्तो यो चाहिँ तपाईँले धेरै टाइम नलाइकन निकाल्न सक्नुहुन्छ होला भन्ने खालको मैले एज्युम गर्छु। यसपछि एक्सको के हुँदो रहेछ, जति छ यसमा एक जोड्ने, त्यही पावरले भाग गर्ने प्लस सी, भन्नुको meaning x square by 2 plus c भयो। त्यसो हुँदा एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्दा एक्सको पावरमा हेर्नुहोस् त, 2मा एक जोड्ने 3, त्यही पावरले भाग गर्ने प्लस सी, यस्तो हुन जान्छ। एक्सको पावरमा 3 छ भने के हुन जान्छ भन्दा हेर्नुहोस् है, पावरमा 3 छ भने 3मा 1 जोडौँ 4, त्यही पावरले भाग गर्नुहोस् प्लस सी हुन जान्छ। अथवा चाहिँ एक्सको पावरमा 7 छ भने के हुन जान्छ भन्दा एक्सको पावरमा 7मा 1 जोडौँ 8 डिभाइडेड बाई त्यही पावर प्लस सी हुन जान्छ। अथवा चाहिँ एक्सको पावरमा -5 छ भने के हुन्छ भन्दा -5मा 1 जोड्ने है डिभाइडेड बाई त्यही पावर प्लस सी हुन जान्छ। यो भनेको -5 प्लस 1 भनेको x to the power -4 divided by -4 plus c हुन जान्छ। यसलाई तल लानुभयो भने x to the power 4 हुन्छ प्लसमा। भन्नुको मिनिङ हो यो कुराहरू जस्तो एक्सको इन्टिग्रेसन, एक्स स्क्वायरको, एक्स क्युबको, एक्सको पावर 7, एक्सको पावर -5, यो चाहिँ बेसिक भयो। यसलाई चाहिँ अब धेरै समय लाउने कन्ने काम गर्नु भएन है। यो चाहिँ एक्स स्क्वायरको एक्स क्युब बाई 3, फेरि पावर 1 गर्ने, फेरि त्यही पावरले भाग गर्ने, त्यो चाहिँ अब किनभने धेरै युज हुन्छ। एक्स क्युबको पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने, अथवा चाहिँ यसरी माइनस आयो एक जोड्ने पावरले भाग गर्ने, त्यो कुरा सोच्नु पर्यो है, त्यो सम्झिनु पर्यो। अब यो फन्डामेन्टल रुलहरू फर्मुलाहरू लिस्ट गर्दै जाँदा मैले अलिकति फर्मुलाहरू लिस्ट गर्दै जान्छु। बाँकी फर्मुलाहरू चाहिँ जस्तो फर्मुला तपाईँको एक नम्बरमा अघि भर्खरै लेखेको जिरोको इन्टिग्रेसन गर्नु पर्यो भने यो भनेको कन्सटेन्ट हुन जान्छ, नम्बर 1। नम्बर 2, वानलाई इन्टिग्रेट गर्नु पर्यो भने यो भ्यालु एक्स प्लस सी हुन जान्छ, नम्बर 2। नम्बर 3, नम्बर थ्रीमा तपाईँको एक्स टु the power Enco derivative, sorry, x to the power एनलाई integrate गर्नु छ भने
कन्सट्यान्ट किन लेख्नुभयो सर? सी किन लेख्नु भएन माथि?
यहाँ
हजुर।
कन्सटेन्ट प्लस कन्सटेन्ट के हुन्छ? आफैमा कन्सटेन्ट भएन त। जस्तो 5 एउटा कन्सटेन्ट, यसको भ्यालु सपोज 5 आयो अरे, अनि यसमा चाहिँ तपाईँको कन्सटेन्ट जोड्नु भयो भने कन्सटेन्ट र कन्सटेन्ट जोड्दा त्यही कन्सटेन्ट हुने भएकोले हामी एउटा मात्रै कन्सटेन्ट लेख्छौँ है त। यो चाहिँ
कन्सट्यान्ट र सीमा के फरक भयो?
हजुर, यस्तो के, जस्तो यो चाहिँ तपाईँको यो चाहिँ
होइन, त्यो कन्सट्यान्टको ठाउँमा सी लेख्न मिल्छ होला नि सर भन्न खोजे।
मिल्छ मिल्छ, यसलाई सी मात्रै लेख्न मिल्छ क्या, सी मात्रै लेख्दा पनि भयो। मैले कन्सटेन्ट लेखेँ, यो चाहिँ तपाईँको सी मात्रै लेख्दा पनि भयो कि यसलाई।
ए, हुन्छ सर।
ल, अब वानको इन्टिग्रेसन भनेको एक्स प्लस सी भयो।
हजुर सर।
एक्स टु the power Enco हामीले के गर्यौँ, एक जोड्यौँ पावरमा, त्यही पावरले भाग गऱ्यौँ, प्लस सी हुन्छ। सबै केसमा काम लाग्छ। एनको भ्यालु -1 आयो भने यो फर्मुला फ्लप भयो है, एनको भ्यालु चाहिँ -1 हुनु हुँदैन भने। त्यसो भए -1 आयो भने के गर्ने त? -1 आयो भने हेरौँ त के हुन्छ, एक्सको पावरमा -1 हुन्छ, जो भनेको चाहिँ 1 बाई एक्स भयो है, 1 बाई एक्स भयो है। -1 आयो भने when n equals to -1, यही फर्मुलामा एनको भ्यालु -1 आयो भने questions becomes 1 by x times dx यस्तो हुन्छ। अब तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, 1 बाई एक्स भनेको कसको डेरिभेटिभ गर्दा 1 बाई एक्स आउँछ? कसलाई डेरिभेटिभ गर्दा 1 बाई एक्स आउँथ्यो? यो हिजोको क्लासमा डिस्कस गरेका थियौँ। कसलाई डेरिभेटिभ गर्दा 1 बाई एक्स आउँछ?
लग एक्सलाई।
यस, लग एक्सलाई। त्यसो हो भने 1 बाई एक्सलाई इन्टिग्रेट गर्दा के आउनुपर्छ भन्दा लग एक्स प्लस सी आउनुपर्छ, अथवा एलएन एक्स प्लस सी पनि हुन जान्छ है। लग एक्स अथवा एलएन एक्स कुरा एउटै हो भनेको छु मैले। भनेपछि 1 बाई एक्सको इन्टिग्रेट गर्दा कसको डेरिभेटिभ 1 बाई एक्स हो भनेर सोच्यौँ भने हाम्रो सजिलै गरी फर्मुलाबाट आउँदो रहेछ। यो भयो। अनि 5 नम्बरमा ठ्याक्कै यसैलाई अलिकति मैले थोरै एडभान्स बनाएँ भने
सर, 1 बाई एक्स भनेको त इन्टिग्रेट गऱ्यो भने इन्डिफिनेट हुँदैन र?
हजुर, 1 बाई एक्सलाई इन्टिग्रेट यो फर्मुलाबाट गर्नुभयो होला तपाईँले। यो फर्मुला चाहिँ अब सबैको लागि काम लाग्छ, तर -1 को लागि काम लाग्दैन भनेर त लेखिसकेका छौँ त। त्यही भएर अब यो फर्मुलाको लागि भनेको यसको लागि यो 4 नम्बरको फर्मुलाको लागि चाहिँ 3 नम्बरको फर्मुला युज गर्न पाइएन क्या।
हजुर हजुर।
किन पाइएन भने यहाँ डिनोमिनेटर
म लोगरिथमतिर नगएर डाइरेक्ट त्यो फर्मुला अनुसार गऱ्यो भने त इन्डिफिनेट आउँछ नि, होइन सर?
हो, त्यही त, डाइरेक्ट त्यो आउँछ, तर फर्मुलाले नै स्पेसिफाई गर्दै हुन्छ। यो फर्मुला सबै केसमा एप्लाई हुन्छ, तर एनको भ्यालु -1 आउनु भएन। -1 आयो भने यो फर्मुला एप्लाई भएन भन्न खोजेको है। जस्तो तपाईँले डोमेन एन्ड रेन्जमा चाहिँ हुन्छ नि, कसैको डोमेन चाहिँ रियल नम्बर हुन्थ्यो, कसैको डोमेन चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ हुन्छ नि अब सबै रियल नम्बर माइनस केही हुँदैन भन्ने खालको कुरा आउँछ नि। त्यस्तै यहाँ पनि यो फर्मुला नै के छ भन्दा सबै एनमा काम लाग्छ, तर -1मा काम दिँदैन भन्नु है। अब अर्को आयो एएक्स प्लस बी, यसको पावरमा एन छ, यसलाई इन्टिग्रेट गर्नु पर्यो भने हेरौँ है, एएक्स प्लस बी यसको पावरमा एन छ, यसलाई इन्टिग्रेट गर्नु पर्यो भने यो चाहिँ हाम्रो के भइदियो भने यो चाहिँ भित्र के छ, लिनियर हुनु पर्यो है। यहाँ भित्र चाहिँ लिनियर हुनु पर्यो भनेको एक्सको पावर चाहिँ 1 नै हुनु पर्यो। लिनियर छैन भने यसको लागि चाहिँ फर्दर डेरिभेटिभ दिनुपर्छ है, हामीलाई डेरिभेटिभ गिभन हुन्छ। र एउटा कुरा अहिले क्लियर हुनुहोस्, सबै फङ्सन तपाईँलाई कुनै मनमा लाग्यो यसको इन्टिग्रेसन गर्नु पर्यो भने सबै फङ्सन इन्टिग्रेट हुन्छ भन्ने जरुरी पनि छैन है। नन इन्टिग्रेटिङ फङ्सन पनि हुन्छ। हामी हुन्छ नि इन्टिग्रेट हुने, त्यसमाथि पनि अब इन्टिग्रेसन मजाले पढाउने हो नि त 15वटा जति क्लास लाग्छ, 15 घन्टा जति लाग्छ। मैले तपाईँलाई चाहिँ आज र भोलिमा चाहिँ हामीलाई टेन्टेटिभ बेसिक कुराहरू सोध्छ, त्यो सक्ने हिसाबले हेर्छु है। जस्तो एएक्स प्लस बीको पावरमा एन छ टाइम्स डिएक्स रहेछ भने यसलाई के गर्ने भने नि हेरौँ है, पहिला यो एएक्स प्लस बी जस्ताको तस्तै लेख्नुहोस्, यसको पावरमा जति छ एक जोड्ने, त्यही पावरले भाग गर्ने। नम्बर एक काम यो गर्नु पर्यो, त्यही पावरले भाग गर्ने। तर डेरिभेटिभमा के हुन्थ्यो? एक्सको कोएफिसिएन्ट एले मल्टिप्लाई हुन्थ्यो। तर यो के हो? इन्टिग्रेसन। इन्टिग्रेसनमा के हुन्छ? एक्सको कोएफिसिएन्टले डिभाइड हुन्छ है, प्लस सी यस्तो हुन जान्छ है त। भनेपछि डेरिभेटिभमा हामीलाई मल्टिप्लाई हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ? डिभाइड हुन्छ। फर इक्जाम्पल मैले एउटा इक्जाम्पल यहीँ राखिदिन्छु, जस्तो इन्टिग्रेसन 3x minus 5 यसको पावरमा 6 रहेछ अरे भने यसलाई हामीले के गर्न मिल्छ भने भित्र चेक गर्ने लिनियर छ कि छैन भनेर एक्सको पावरमा तपाईँको अहिले 1 छ भने यो चाहिँ हाम्रो लिनियर फङ्सन भयो। यसको लागि के गर्ने? 3x minus 5 यसको पावरमा जति छ एक जोड्ने, त्यही पावरले भाग गरिदिने। तर नछुटाउनु पर्ने कुरा एक्सको कोएफिसिएन्ट भनेको 3 छ, 3ले पनि डिभाइड नै गर्नुपर्छ, प्लस सी हुन जान्छ है। यस्तो हुन्छ। कन्फ्युज लाग्यो भने यसलाई डेरिभेटिभ गरेर हेर्ने भने ठ्याक्कै यही भ्यालु आउँछ। त्यही भएर सम्झिन चाहिँ पावरमा एक जोड्छौँ, त्यही पावरले भाग गर्छौँ, अनि के छ यो ए भन्ने एक्सको कोएफिसिएन्ट चाहिँ मल्टिप्लाई गर्छौँ है त। यो कुरा चाहिँ सम्झिनु पर्यो। ए भनेको चाहिँ कोएफिसिएन्ट अफ एक्स है, एक्सको कोएफिसिएन्ट हो। ल अब अगाडि जाउँ। कतिपय बेसिक यिनीहरूबाटै सोधेको छ है, जस्तो यो 3 र 5बाट नै पनि बेसिक क्वेसनहरू एक्जाममा सोधेको छ है हामीलाई। 5 पछि अब 6 नम्बरमा गएँ म। अब 6 नम्बरमा जस्तो ट्रिगोनोमेट्रिक फङ्सन पनि हेरौँ, अथवा त्योभन्दा अगाडि exponential function e to the power एक्सको derivative गर्दा हेर्नुहोस् है, e to the power एक्सलाई डेरिभेटिभ गर्नु पर्यो भने e to the power एक्सको derivative चाहिँ यो आफै हुन्छ है, अथवा चाहिँ सरी इन्टिग्रेसन चाहिँ डेरिभेटिभ पनि त्यही हो। जस्तो e to the power एक्सलाई डेरिभेटिभ गर्दा e to the power x नै आउँथ्यो। त्यसो हो भने कसलाई डेरिभेटिभ गर्दा e to the power x आउँछ भन्ने केसमा हेरौँ त, कसको derivative e to the power x हो? आफैमा e to the power x कै हो, त्यही भएर यसको भ्यालु चाहिँ e to the power x plus c हुन्छ है। मैले यसैलाई 6.1 भने यसैको चाहिँ फर्दर अलिकति एक्सपान्डेबल फर्म भनेको चाहिँ मानिलिउँ e to the पावरमा ax times dx रहेछ भने हेरौँ है, पावरमा चाहिँ अहिले e to the power x नभइदिएर एक्सको ठाउँमा अरू केही आइदियो भने, ए आइदियो भने के हुन्छ भने यतिखेर यो जस्ताको तस्तै छाप्ने, e to the power ax लेखिहाल्ने, derivative थियो भने एक्सको कोएफिसिएन्टले मल्टिप्लाई हुन्थ्यो, अब इन्टिग्रेसनमा के गर्नुपर्छ? भाग गर्नुपर्छ, प्लस सी हुन जान्छ है। e to the power ax को इन्टिग्रेसन चाहिँ e to the power ax divided by a plus c है। जस्तो फर इक्जाम्पल दिएँ मैले तपाईँलाई, जस्तो मानिलिउँ 1 by e to the power 2x times dx आयो है, यस्तो आइदियो अरे। यस्तो आयो भने यसलाई हामीले के लेख्न मिल्छ भन्दा यो 1 by e to the power 2x लाई न्युमिनेटरमा लानुभयो भने e to the power minus 2x times dx हुन जान्छ है। अब यसलाई इन्टिग्रेट गर्दा x को कोएफिसिएन्ट -2 छ भने यो जस्ताको तस्तै क्वेसन डिभाइडेड बाई त्यही -2 ले भाग गर्ने, प्लस सी हुन जान्छ है, प्लस सी हुन जान्छ। यस्तो हुन्छ। अब यसमा यो ax मात्रै नआएर ax plus b आइदियो भने पनि हाम्रो एन्सरमा फरक चाहिँ पर्दैन है। जस्तो 6.2 मा e to the power ax plus b times dx आयो है, e to the power ax plus b times dx आयो भने पनि हाम्रो एन्सर चाहिँ पहिला e to the पावरमा ax plus b लेख्ने, डिभाइडेड बाई x को कोएफिसिएन्ट जति छ त्यसले हामी डिभाइड गर्छौँ, प्लस सी हुन जान्छ है, प्लस सी हुन जान्छ। कसैलाई चाहिँ सर एकचोटि यसको डेरिभेटिभ पनि हेरौँ नि त, बायो आउँदैन कि भन्ने लाग्छ भने यसको लागि चाहिँ e to the power ax plus b divided by a रहेछ। यसलाई डिफ्रेन्सिएट गर्दा यो डिभाइड बाई एलाई हामी कन्सटेन्ट हो, यसलाई बाहिर निकाल्दा 1 बाई ए लेख्न मिल्छ। E to the power ax plus b को डेरिभेटिभ गर्दा पहिला यो e to the power ax plus b को आफै हुन्छ, एकचोटि एज it is हुन्छ। अनि यो पावर भनेको हाम्रो फङ्सनको ठाउँमा ax plus b आयो, यो पावरको डेरिभेटिभ ax plus b को गर्नुभयो भने a भनेको हाम्रो कन्सटेन्ट, x को 1 प्लस b भनेको 0 ए।
यहाँबाट अल्टिमेटली यो ब्राकेटको भ्यालु ए आउँछ, यो ए र ए क्यान्सल भयो भने यहाँबाट आउने कुरा चाहिँ ई टु the पावरमा एएक्स प्लस बी नै हो है त। यसरी आइदिन्छ। भन्नुको मिनिङ यसलाई इन्टिग्रेट गर्दा यो हुन्छ भने यसलाई डिफ्रेन्सिएट गर्दा यो हुनु पर्यो, कुरा मिलिरहेकै छ है। अब सिमिलरली तपाईँको 7 नम्बरमा म जान्छु, ए टु the power एक्सलाई इन्टिग्रेट गर्नु पर्यो भने के हुन्छ होला, यसको भ्यालु के होला, यसो गेस गर्नुहोस् त के हुन्छ जस्तो लाग्छ ए टु the power एक्सको। पहिला यसको लागि हेरौँ है त। जस्तो डेरिभेटिभ के हुन्थ्यो भन्दा नि ए टु the power एक्सलाई डेरिभेटिभ गर्नुभयो भने यसको भ्यालु के हुन्थ्यो, a to the power x times ln base, base भनेको कति छ ए हुन्छ है। A to the power x times ln base भनेको ए हुन जान्छ, ठिक छ, यो हुन्थ्यो। त्यसो हो भने अब तपाईँलाई इन्टिग्रेट गर्नुपर्ने कुरा यो हो, a to the power x times ln a आयो भने यसको भ्यालु कति हुँदो रहेछ, a to the power x plus c हुँदो रहेछ, यो हुन्छ। अब हेर्नुहोस् त, तपाईँलाई चाहिएको के मात्रै हो भन्दा तपाईँलाई चाहिएको त a to the power x मात्रै हो। A to the power x मात्रैको लागि के गर्छौँ, यो एलएन ए लगेर डिभाइड गर्छौँ, यसमा पनि डिभाइड हुन्छ, यसमा पनि डिभाइड हुन्छ। कन्स्टेन्ट बाई एलएन ए भनेको कन्स्टेन्ट, कन्स्टेन्ट बाई कन्स्टेन्ट आफैमा फेरि कन्स्टेन्ट भयो। त्यसो हो भने यो के हुन जान्छ भन्दा a to the power x divided by ln base भनेको ए प्लस सी हुन जान्छ है। सम्झिने तरिका पनि डेरिभेटिभमा एलएन ए मल्टिप्लाई हुन्थ्यो, अब इन्टिग्रेसनमा के हुन्छ, एलएन ए चाहिँ हाम्रो डिभाइड हुन्छ भन्ने कुरा सम्झिनु पर्यो है। डेरिभेटिभमा मल्टिप्लाई हुन्थ्यो भने इन्टिग्रेसनमा यहाँ डिभाइड हुन्छ। जस्तो फर इक्जाम्पल यसको इक्जाम्पलको लागि मैले लिएँ तपाईँको जस्तो 3 to the power x times dx रहेछ अरे। यसको लागि हेर्नु पर्यो भने 3 to the power x times dx छ भने यसको भ्यालु के हुन्छ भन्दा डेरिभेटिभ थियो भने 3 to the power x times ln 3 हुन्थ्यो, तर इन्टिग्रेसन गर्दा चाहिँ के हुने भयो भन्दा 3 to the power x divided by ln base भनेको अहिले हाम्रो 3 छ, यो हुन्छ प्लस सी भयो है, जो कुरा चाहिँ डिभाइडेडमा आउँछ भनेर बुझ्नु पर्यो। यो 6 को र 7 को फर्मुला पनि अब 6 को अरू एक्सपान्डेड फर्म भनेको 6.1 र 6.2 राखेको छु, अनि 7 मा हाम्रो यस्तो आयो। अब यो यसै गरी सिमिलर यो एक्सको ठाउँमा अरू केही आइदियो भने पनि हाम्रो के हुन्छ भन्दा फर्मुला चाहिँ यसलाई जेनरलाइज गर्न मिल्यो। जस्तो 8 नम्बरमा a to the power px plus q times dx आइदियो भने हेर्नुहोस् है, a to the power px plus q times dx आयो भने के गर्ने भन्दा पहिला यो जस्ताको तस्तै लेख्ने, ए टु the पावरमा px plus q as it is छाप्ने है, डिभाइडेड बाई एलएन बेस भनेको ए त यो हुन्छ हुन्छ। जस्तो यसलाई एकछिनलाई माथिलाई एज अ एक्स मात्रै ट्रिट गर्ने भने a to the power x divided by ln त भयो भयो, तर के छुटाउनु भएन भने यहाँ के छुटाउनु भएन भन्दा एक्सको कोफिसियन्ट जति छ त्यसलाई छुटाउनु भएन। एक्सको कोफिसियन्ट कति छ यहाँ पी छ है त, यो कुरालाई छुटाउनु भएन। This plus C भयो, ए this plus C भयो। भन्नुको मिनिङ पावरमा एक्स नआइदिएर 2x plus 3 आयो भने फरक के हुँदो रहेछ भन्दा डिभाइडेड बाई त्यो एक्सको कोफिसियन्ट जति छ 2 छ भने 2 माइनस 3 छ भने 3, त्यो कुराले डिभाइड गर्नु पर्यो है, यो हुन जान्छ 8 नम्बर। अब 9 नम्बरमा यो लग एक्सको भ्यालु कति हुन्छ थाहा छ कसैलाई? लग एक्सको इन्टिग्रेसन कसैले भन्न सक्नुहुन्छ? लग एक्सको इन्टिग्रेसन कति हुन्छ?
1 by x.
1 by x है। डेरिभेटिभ चाहिँ कति हुन्छ सर? त्यसो भए डेरिभेटिभ पनि 1 बाई एक्स नै है, कुरा मिलेन त्यसरी त। लग एक्सको इन्टिग्रेसन चाहिँ बाई पार्ट्स लगाएर गर्नुपर्छ, हामी बाई पार्ट्स पढ्दा गरौँला, तर म यहाँ जस्ट फर्मुला तपाईँलाई लेखिदिइराख्छु है, यो चाहिँ याद गरिराखेको राम्रो भयो। म बाई पार्ट्समा यो प्रुफ पनि गरिदिउँला। लग एक्सको इन्टिग्रेसन चाहिँ x log x minus x plus c हुन्छ है, x log x minus x plus c हुन्छ। अथवा यसैलाई यस्तो नलेखेर x log x by e plus c पनि लेख्छ, कुराकानी एउटै आउँछ है। X log x by e plus c पनि हुन जान्छ। यो चाहिँ मैले स्ल्यास भने यो अर भन्न खोजेको है। यो याद गरिराख्नुहोस्, पछि बाई पार्ट्स पढाउँदा, इन्टिग्रेसन बाई पार्ट्स पढाउँदा हेरौँला। अहिले पछि भ्यायो भने हामी आजै हेर्छौँ, नभए भोलिको क्लासमा पुग्छौँ है यहाँ। अनि 10 नम्बरमा अब ट्रिगोनोमेट्रिक फङ्सनमा जाउँ है। साइन कसको हेर्दै जाउँ। जस्तो तपाईँलाई साइन एक्स टाइम्स डिएक्स रहेछ, साइन एक्सलाई इन्टिग्रेट गर्नु पर्यो भने सोच्ने कसरी अरे, कसलाई डेरिभेटिभ गर्दा साइन एक्स आउँछ हेरौँ त, टेबलमा सम्झिने। डेरिभेटिभ गर्दा साइन एक्स आउनु पर्यो भनेपछि तपाईँले कस एक्सलाई डेरिभेटिभ गर्नुभयो भने कति आउँछ भन्दा कस एक्सलाई डेरिभेटिभ गर्नु पर्यो भने माइनस साइन एक्स आउँछ, ठिक, माइनस साइन एक्स आउँछ। तर चाहियो कसको मात्रै, साइन एक्सको मात्रै चाहियो भने यसको डेरिभेटिभ कस एक्स हुँदो रहेछ, तर साइन यता पठाइयो भने माइनसमा है। त्यही भएर हामी लेख्छौँ यसलाई minus cos x plus c। Similarly 11मा cos x into dx भनेको कसलाई डेरिभेटिभ गर्दा कस एक्स आउँछ। हेर्नुहोस् त, साइनको डेरिभेटिभ त कस हो, त्यही भएर कसलाई इन्टिग्रेट गर्नु पर्यो भने कति हुन जान्छ है, साइन एक्स प्लस सी हुन जान्छ है, साइन कस। अब टेनको डाइरेक्टली आउँदैन, टेनको लागि हामीले केही फर्दर काम गर्नुपर्छ। जस्तो सेक स्क्वायरको डाइरेक्टली आउँछ, sec square x into dx छ भने हेरौँ त, डेरिभेटिभ सोच्ने, डेरिभेटिभ कसलाई डेरिभेटिभ गर्दा सेक स्क्वायर एक्स आउँछ भन्ने कुरा हेर्नु पर्यो। हेरौँ है, टेन एक्सको डेरिभेटिभ सम्झ्यौँ त, टेन एक्सको सेक स्क्वायर एक्स हुन्छ। सिमिलरली कट एक्सको सम्झ्यौँ त माइनस कोसेक स्क्वायर एक्स हुन्छ। त्यसो हो भने सेक स्क्वायर एक्सलाई इन्टिग्रेट गर्नु पर्यो भने टेन एक्स हुँदो रहेछ, टेन एक्स प्लस सी। कसरी सम्झिने, केही गर्दा सम्झिएन भने यी टेन एक्सको डेरिभेटिभ सोच्ने, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्थ्यो भने सेक स्क्वायर एक्सको इन्टिग्रेसन चाहिँ टेन एक्स हुन्छ। Similarly cosec square x, cosec square एक्सको हेर्नु पर्यो है। अब टेनको यो आयो भने कटको सम्झिने, कटको के हुन्छ, माइनस कोसेक स्क्वायर एक्स हुन्छ है। कटको माइनस कोसेक स्क्वायर हुन्छ भने कोसेक स्क्वायर मात्रै आयो भने कट हुन्छ तर माइनसमा है, minus cot x plus c हुन जान्छ, minus cot x plus c हुन जान्छ। कोसेक स्क्वायर एक्सको चाहिँ minus cot x plus c हुँदो रहेछ। 14 नम्बरमा अर्को छ sec x dot tan x, sec x tan x times dx है। अब फर्मुला याद भएको हुनुपर्छ है, कसलाई डेरिभेटिभ गर्दा सेक इन्टु टेन आउँछ, सेक एक्सलाई है, त्यही भएर यसको इन्टिग्रेसन चाहिँ सेक एक्स नै भयो। Similarly cosec x dot cot x into dx है, कोसेकलाई सिएससी पनि लेख्छ है, सिएससी एक्स लेख्यो भने यो भनेको चाहिँ कोसेक एक्स रहेछ भनेर बुझ्नु पर्यो। सिएससी एक्स मात्रै पनि लेख्छ। कोसेक एक्स इन्टु डिएक्स भनेको हेरौँ है, cosec x cot x into dx भनेको भने यो चाहिँ minus cosec x plus c हुन जान्छ। किन भन्दा प्लस कोसेकको माइनस कोसेक इन्टु कट हुन्थ्यो भने यहाँ तपाईँलाई प्लस लेख्नु छ भने माइनस कोसेकको गर्नुभयो भने ठ्याक्कै प्लसको फर्ममा आइदिन्छ। यो भयो 15, 16। अब हामीलाई टेन एक्सको छैन, ठ्याक्कै टेन एक्सको गर्नु पर्यो भने टेन एक्सको एलएन अथवा लग सेक एक्स हुन्छ है, टेन एक्सको log sec x plus c हुन्छ अथवा minus log cos x plus c हुन्छ। यो फर्मुला सोध्यो भने डाइरेक्टली टिक मात्रै लगाउने हो, फर्मुला याद गरिराख्नुहोस्। टेनको एलएन सेक अथवा चाहिँ माइनस एलएन कस हुन्छ। त्यसपछि कटको, कट एक्सको टेनको सेकमा जान्छ अथवा चाहिँ कसमा जान्छ, कटको चाहिँ साइनमा अथवा कोसेकमा जान्छ है, ln sine x plus c हुन सक्छ अथवा चाहिँ minus ln cosec x plus c हुन्छ है, यो दुइटै हुन सक्छ। 18 नम्बरमा यसपछि आउँछ सेक एक्स मात्रैको है, सेक एक्सको। अब यहाँ छ भन्न मक्ख नपर्ने, यहाँ त सेक इन्टु टेन छ, सेक एक्सको छैन है, सेक एक्सको छैन भने अब सेक एक्सको कति हुन्छ भन्दा लगमा हुन्छ एलएन अथवा log sec x plus tan x plus c है, अथवा यो नभइदिएर ln tan x by 2 plus pi by 4 plus c यस्तो पनि हुन्छ है, ln tan x by 2 plus pi by 4 plus c पनि हुन्छ। सिमिलरली 19मा सेकको हेरौँ, यो फर्मुला टिप्नुहोस् अनि पछि याद गर्नुहोस्, हुन्छ नि। अब यो धेरै टाउको दुखाउनु परेन, जस्तो बिस्तार बिस्तार याद गर्दा भइहाल्छ। कोसेक एक्स इन्टु डिएक्स, कोसेकको इन्टिग्रेसन गर्नु पर्यो भने ln cosec x minus cot x, cosec x minus cot x plus c हुन जान्छ अथवा ln tan x by 2 plus c हुन्छ है। ln tan x by 2 plus c हुन जान्छ है। यो चारवटा चाहिँ डाइरेक्ट टेबलमा हुँदैन, यो सबै डिराइभ गर्नुपर्छ। यो चारवटा याद गरिराखौँ, अरू त हाम्रो डेरिभेटिभ र एन्टी डेरिभेटिभलाई रिलेट गर्दा पनि आउँछ। अब यसलाई पनि आउँछ भने त तपाईँले यसलाई डेरिभेटिभ गर्नुभयो भने टेन एक्स आउँछ, अथवा चाहिँ यसको डेरिभेटिभ गर्नुभयो भने सेक एक्स आउँछ। यो चाहिँ डिफ्रेन्सिएट गरेर हेर्दा पनि भयो। अब एक्जाममा हुन्छ नि, अब एउटा 1 मार्क्सको क्वेसनको लागि चाहिँ त्यत्रो धेरै टाइम नभएकोले हामी याद गर्छौँ, त्यही बेटर हुन्छ। अनि यस्तै गरी सिमिलरली जस्तो यसको आयो भने के होला, यो आयो भने के हुन्छ होला हेर्नुहोस् त, 1 माइनस एक्स स्क्वायरको कसैले भन्न सक्नुहुन्छ? Dx upon root over 1 minus x square आयो भने यसको भ्यालु कति होला? अथवा सोच्ने कसको इन्टिग्रेसन गर्दा 1 by root over 1 minus x square आएको थियो? डिफ्रेन्सिएट गर्दा 1 by root over 1 minus x square आएको कसको थियो भनेर हेर्नको लागि चाहिँ हामीले हिजो लेखेको इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा जानु पर्यो। त्यहाँ चाहिँ साइन इन्भर्स एक्सको डेरिभेटिभ, साइन इन्भर्स एक्सको डेरिभेटिभ चाहिँ 1 divided by root over 1 minus x square हुन्थ्यो भने यसको इन्टिग्रेसन गर्नु पर्यो भने चाहिँ यसरी sine inverse x plus c हुन जान्छ है। Sine inverse x plus c हुन्छ। अब जस्तो यो कसरी भयो भन्दा यहाँबाट हेरौँ है, साइन इन्भर्स एक्सको डेरिभेटिभ गरियो भने यो कति हुन जान्छ भन्दा 1 divided by 1 minus x square यसको अन्डर रुट हुन जान्छ है। त्यसो हो भने यसलाई इन्टिग्रेट गर्दा त के हुनुपर्छ, अभियसली साइन इन्भर्स एक्स आउनुपर्छ है। यसको इन्टिग्रेसन चाहिँ साइन इन्भर्स एक्स आउनु पर्यो। ल, यो भयो बेसिक फर्मुलाहरू। फर्मुला चाहिँ थुप्रो छ है, 40-50 वटै छ। अब मैले सबै फर्मुला त लिस्ट गर्दिनँ म। 21 जस्तो एउटा, हजुर
सर एकपल्ट सर 12को त्यो स्लाइड गरिदिनु न, स्क्रिनसट लिनु थियो।
कुनको यो?
12को त्योभन्दा पहिले।
हुन्छ हुन्छ लिनुहोस् ल।
हजुर।
सार्नको त कुरा टाढै भयो, स्क्रिनसट लिनै भ्याइरहनु भएको छैन क्या हो।
हजुर सर।
ल ओके, 21मा हामी 20मा ए ओके, जस्तो अब 1 divided by 1 plus x square times dx आयो रे भने 1 by 1 plus x स्क्वायरलाई इन्टिग्रेट गर्दा कति हुन्छ भन्नको लागि चाहिँ डेरिभेटिभमा जानु पर्यो। डेरिभेटिभ कसको अथवा डेरिभेटिभको टेबलमा 1 by 1 plus x square कसलाई डेरिभेटिभ गर्दा आउँथ्यो भने टेन इन्भर्स एक्सलाई गर्दा आउँथ्यो, अनि कट इन्भर्सलाई गर्दा माइनसमा आउँथ्यो भने यसको डेरिभेटिभ चाहिँ tan inverse x plus c पनि हुनसक्छ अथवा कट इन्भर्स एक्स तर माइनसमा है, minus cot inverse x plus c पनि हुन्छ है। यस्तो हुन्छ। यो चाहिँ टेन इन्भर्सको derivative 1 by 1 plus x square भयो, अनि कट इन्भर्सको minus 1 by 1 plus x square, यो माइनस र माइनसले यसरी प्लस बनाइदिन्छ है। त्यसो हो भने सर अघिको क्वेसनमा यहाँ तपाईँले किन माइनस कस इन्भर्स एक्स लेख्नु भएन? लेख्न पाइन्छ, मजाले पाइन्छ है। यो भनेको चाहिँ minus cos inverse x plus c पनि लेख्न पाइन्छ। कस इन्भर्सको minus 1 divided by root over 1 plus x 1 minus x square, minus माइनसले गर्दा हाम्रो प्लस बनाइदिन्छ है त, यसरी हुन्छ। ठिक, अब म एक दुईवटा क्वेसन गर्छु है त, यति रिलेटेड हामी दुई चारवटा क्वेसन हेरौँ ट्याक्कै यसैको बेसिसमा। इक्जाम्पल भनौँ अथवा क्वेसनै भनौँ। Question number 1, integration x square plus 2 यसको होल स्क्वायर टाइम्स dx भयो एउटा। Question number 2, integration ax square plus bx plus c times dx रहेछ अरे यो भयो है। एकदमै बेसिक इक्जाम्पल लिएर म अगाडि बढेँ है। पहिला एक दुईवटा बेसिक क्वेसन गरौँ अनि त्यसपछि फर्दर अगाडि लेभल अप हुँदै जाउँला। ल, एक्स स्क्वायर प्लस 2 यसको होल स्क्वायर, यसलाई इन्टिग्रेट गर्नु पर्यो अरे। पहिलो नम्बरमा तपाईँले गर्ने एउटा सिल्ली मिस्टेक यो नगर्नुहोस्, मैले सुरुमै लेखिदिन्छु। जति छ एक्स स्क्वायर प्लस 2 यसको पावरमा 1 जोड्ने, सर यही पावरले भाग गर्नुहोस्। अनि एक्स स्क्वायरको कोएफिसिएन्ट अहिले यहाँ केही छैन भने 1 छ, प्लस सी ठोकिदिउँ। यो चाहिँ ब्लन्डर मिस्टेक भयो, यो गर्न पाइएन। हेर्नुहोस् है, सुरुमै not equals to भनेर मैले लेखिदिइसकेँ, यो गर्न पाउनुहुन्न। किन पाइँदैन भने हेरौँ त फर्मुलामा के भनेको थियो। जस्तो फर्मुलामा तपाईँलाई यहाँ के हुनुपर्छ भनेको छु मैले भन्दा लिनियर हुनुपर्छ भनेको छु है। भित्र लिनियरको मिनिङ एक्स मात्रै हुनु पर्यो अथवा एक्सको पावर चाहिँ 1 हुनु पर्यो है। एक्सको पावर चाहिँ 1 भनेको यहाँ चाहिँ 1 हुनु पर्यो। अब सर 2 हुँदा पनि लगाइदिन्छु, त्यो गरियो भने के हुन्छ, गल्ती हुन्छ। त्यही भएर नम्बर 1 काम यो गर्न पाइएन, फर्स्ट काम यो नगर्नुहोस्। अब यो गर्न पाइएन भने यसलाई के गर्ने भन्दा यो त के छ, सहजै स्क्वायरको फर्मुलामा खोल्ने छ है। यो चाहिँ सहजै स्क्वायरको फर्मुलामा खोल्ने छ। त्यही भएर मैले के गरिदिन्छु भने यसको स्क्वायरको फर्मुलामा ब्रेक गरिदिन्छु। यसलाई आई पनि लेख्छ है, इन्टिग्रेसनलाई आई पनि लेख्छ। I equals x square plus 2 यसको होल स्क्वायर टाइम्स डिएक्स भयो। यसलाई स्क्वायर ए प्लस बीको होल स्क्वायर लेख्नुभयो भने ए स्क्वायर एक्स स्क्वायरको होल स्क्वायर प्लस फर्मुलाको 2 ए भनेको एक्स स्क्वायर बी भनेको 2 प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर टाइम्स डिएक्स है, टाइम्स डिएक्स भयो। अब यो हुँदा यसलाई मैले एक्स स्क्वायरको होल स्क्वायरलाई कसरी लेख्न मिल्छ भन्दा x to the power 4 लेख्न मिल्यो। यो दुईटा पावरहरू मल्टिप्लाई भए प्लस यो भनेको 2 2 जा 4 एक्स स्क्वायर भयो प्लस यो भनेको 2 को स्क्वायर 4 टाइम्स डिएक्स भयो है। अब यसलाई हामीले यति सिम्प्लिफाई गर्दा यो खालको फर्म आयो है। अब यस्तो क्वेसनमा सर पावर 100 थियो भने के गर्ने भन्नुहुन्छ भने पावर 100 आयो भने यो भित्रको डेरिभेटिभ यहाँ दिनुपर्छ है, जरुरी। पावर 100 छ भने यो एक्स स्क्वायर प्लस 2 को डेरिभेटिभ 2x अथवा एक्सको फर्ममा चाहिँ यहाँ तपाईँलाई दिन्छ। त्यो भएन भने चाहिँ हामी त्यसलाई डिफ्रेन्सिएट गर्न सक्दैनौँ है। त्यही भएर यहाँ चाहिँ एक्स अथवा केही एक्स्ट्रा इन्फर्मेसन दिन्छ है त हामीलाई। अब यो स्क्वायरको फर्मुला खोलियो भने हाम्रो यस्तो खालको क्वेसन आयो। अब यो क्वेसन आयो भनेपछि यो र यो कुरा अब ठ्याक्कै सिमिलर भयो है। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 अब चाहिँ लगभग सिमिलर भयो। त्यसो हो भने यसलाई के गर्ने, एडिसन रुल अथवा सम रुलले के भन्छ, ब्रेक गरिदिनुहोस् भन्छ। ब्रेक गर्दा यो पहिला x to the power 4 times dx भयो प्लस है, यो एक्सको पावर 4लाई इन्टिग्रेट गर्दा यो साइन सहित चाहियो प्लस 4 एक्स स्क्वायर छ। यो 4 भनेको कन्सटेन्टलाई हामीले एकछिनलाई बाहिर निकाल्यौँ भने बाँकी रहन्छ variable x square times dx यसरी लेख्न मिल्छ प्लस यो कति हुन जान्छ भन्दा 4 इन्टु डिएक्स छ भनेको 4 टाइम्स डिएक्स भयो है। यो किन कन्सटेन्टलाई बाहिर निकालियो भने बाई कन्सटेन्ट रुल के भन्छ भन्दा भेरिएबल र कन्सटेन्ट छ भने कन्सटेन्टलाई बाहिर निकालौँ, भेरिएबललाई मात्र इन्टिग्रेट गरौँ भन्छ। त्यसो हो भने अब फर्मुलामा हालौँ, एक्स टु the power 4 को इन्टिग्रेसन कति, जति छ यसमा 1 जोड्ने त्यही पावरले भाग गर्ने प्लस 4 टाइम्स एक्स स्क्वायरको कति, यसमा 1 जोड्ने त्यही पावरले भाग गर्ने प्लस 4 टाइम्स यसको कति, डिएक्स मात्रै छ भने इन्टिग्रेसन डिएक्स यसको भ्यालु कति हुन्छ,
एक्स।
एक्स हुन्छ है। केही छैन भने 1 बुझ्नु पर्यो, 1 भनेको एक्सको डेरिभेटिभ 1 हो, यसको भ्यालु एक्स। अब कन्सटेन्ट जोडौँ प्लस सी एउटा है। कसैले सर यसबाट एउटा कन्सटेन्ट C1, यसबाट C2, यसबाट C3 अनि लास्टमा एकचोटि सी लेख्नुहोस् है, त्यो गर्दा पनि भयो। त्यो गर्नु परेन, हामी एकैचोटि क्वेसनमा चाहिँ एट the end चाहिँ लास्टमा के गर्छौँ, प्लस सी जोडिदिन्छौँ। यो भनेको यसलाई एरेन्ज गरियो भने ओके, यो भनेको 5 भयो, x to the power 5 divided by 5 plus 4 by 3 x cube plus 4x plus c हुन जान्छ है। यसरी आउँछ x to the power 5 divide by 5 4 by 3 x cube plus 4x plus c हुन्छ।
ठिक छ। अब ठ्याक्कै सिमिलरली त्यही लजिकले यो 2 नम्बरको क्वेसन सकिन्छ। लजिक सेम भयो है 2 नम्बरको लागि। यो सकिन्छ, मजाले सक्नुहुन्छ। यसलाई के गर्ने, पहिला ब्रेक गर्नु पर्यो। पहिला ब्रेक गर्ने, ब्रेक गरेपछि अनि इन्टिग्रेट गर्ने हो पालै पालो। कति आउँछ निकाल्नुहोस् त। Ax cube divided by 3 plus bx square divided by 2 plus cx plus c आउँछ होला हो।
हो सर।
त्यो आउनु है। हामी फिजिकल क्लासमा भेट भएको त छैनौँ नि है, कोही छैन होला है। ल ओके, यसको लागि चाहिँ पहिला बाई रुलले के गर्ने, कन्सटेन्ट र भेरिएबल तोड्नु पर्यो। सर वान्स भनिस्यो न अरे भनेको क्वेसन नम्बर 1 को लागि कि एन्सर भन्नुभयो तपाईँले? ओके, 1 को ठिक छ। 1 को लागि पहिला नम्बरमा तपाईँले के बुझ्नु पर्यो भने एएक्स प्लस बी को पावरमा केही छ भने है, यस्तो खालको फर्म छ भने यहाँ चाहिँ केही छ डब्बामा, यहाँ एक्स प्लस अर्को डब्बा रहेछ अनि यसको पावरमा यसरी अर्को डब्बा छ, पावरमा चाहिँ कन्सटेन्ट हुनु पर्यो, इन्टु डिएक्स छ भने यहाँ चाहिँ जरुरी के हुनु पर्यो, एक्स नै हुनु पर्यो। यो छ भने त डाइरेक्ट फर्मुलामा जान्छ, मजा भइगयो है, फर्मुला ठोक्दिनै सकिएको काम। तर अब यस्तो छैन भने के गर्ने भन्दा यहाँ तपाईँलाई स्क्वायर क्युबसम्म मात्रै दिन्छ है यो केसमा। अब 4 दिँदा 4 को फर्मुला पनि एप्लाई गरिएर, तर एकदमै ठुलो पावर चाहिँ दिँदैन। ठुलो पावर दियो भने यसको लागि यहाँ भित्रको डेरिभेटिभ सघ दिन्छ है, त्यो हुँदा सजिलो हुन्छ। फेरि त्यो हामी सब्स्टिट्युसनमा पढ्छौँ। अब यस्तो नहुँदा हामी के गर्ने भन्दा यो स्क्वायरको फर्मुला खोल्नु पर्यो है। नम्बर 1, यो भनेको चाहिँ एकछिनलाई ए छ है अनि यो एकछिनलाई बी जस्तो छ भनेपछि ए प्लस बी को होल स्क्वायर जस्तो भयो। यो भनेको ए स्क्वायर एक्स स्क्वायरको होल स्क्वायर प्लस फर्मुलाको प्लस 2 भनेको फर्मुलाको ए भनेको एक्स स्क्वायर बी भनेको 2 प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर टाइम्स डिएक्स गर्यो। नम्बर 1। नम्बर 2, यसलाई एरेन्ज गरौँ। एक्स स्क्वायरको स्क्वायर भनेको दुईटा पावर मल्टिप्लाई भएर x to the power 4 हुन्छ। यो भनेको चाहिँ e to the power a यसको पावरमा बी छ भने e to the power ab हुन जान्छ है, यो ल अफ इन्डिसिसले यस्तो भन्छ। अनि सिमिलरली 2 2 जा 4 एक्स स्क्वायर प्लस 2 को स्क्वायर भनेको 4 टाइम्स डिएक्स भयो। अब यसपछिको काम चाहिँ के हो भने नि, यसपछिको काम चाहिँ डेरिभेटिभमा पनि यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ गर्नुहुन्थ्यो नि। सिमिलरली इन्टिग्रेसनमा पनि यसको इन्टिग्रेसन फेरि यसको इन्टिग्रेसन अनि फेरि यसको इन्टिग्रेसन गर्ने। यसको लागि मैले एक्स पावर 4 को इन्टिग्रेसन डाइरेक्ट लेख्दा पनि हुन्थ्यो, मैले इन्टिग्रेसन साइन र यसरी डिएक्स दिएँ, integration x to the power 4 times dx plus 4 times x square into dx भनेको 4लाई बाहिर निकाले x square times dx plus यो 4 इन्टु यहाँ केही छैन भने टाइम्स डिएक्स लेखेँ। अब एक्स टु the power 4 को by fundamental rule x to the power n छ भने एक जोड्ने त्यही पावरले भाग गर्ने, 4मा एक जोड्नुहोस् त्यही पावरले भाग गर्नुहोस्, plus 4 as it is. X स्क्वायरको के हुन्छ, 2मा एक जोड्नुहोस् त्यही पावरले भाग गर्नुहोस्, प्लस डिएक्स मात्रै छ भने के हो भन्दा यो डिएक्स भनेको चाहिँ यहाँ केही छैन भने 1 छ भन्ने बुझ्नु पर्यो। एक्सको डेरिभेटिभ गर्दा 1 हुन्छ, त्यही भएर डिएक्सको मात्र इन्टिग्रेट गर्नु पर्यो भने एक्स हुन्छ। अन्तिममा तपाईँको काम कन्सटेन्ट जोड्ने हो, एक स्टेप एरेन्ज गर्नु सकिएको है। ल अब यसमा गरौँ, अझै क्लियर भइहाल्छ है त त्यो कुरा। अब यहाँ हेरौँ है त। अब यसमा तपाईँको यसको लागि मैले के गर्छु भन्दा ठ्याक्कै अब यसपछिको स्टेप जे गर्थ्यौँ त्यही स्टेप सुरु भयो। यहाँ भेरिएबल र कन्सटेन्टमा कन्सटेन्टलाई छुट्याउँ अथवा ल एक लाइन यसरी लेखौँ त है। यो चाहिँ मैले एक स्टेप लेखेँ, यो चाहिँ जरुरी छैन यो लेख्नुपर्ने। पहिला एएक्स स्क्वायरलाई इन्टिग्रेसन र डिएक्स दिने, फेरि बिएक्सलाई इन्टिग्रेसन र डिएक्सको साइन दिने, अनि फेरि सीलाई चाहिँ हामी यसरी डिएक्स दिन्छौँ। नम्बर 1 काम। नम्बर 2 कन्सटेन्टलाई बाहिर निकाल्ने है, भेरिएबल बसिहाल्छ, प्लस यहाँ पनि कन्सटेन्ट बी छ, यसलाई बाहिर निकाल्ने, भेरिएबल अहिले एक्स छ, यो बसिहाल्छ, प्लस सी भन्ने कन्सटेन्टलाई बाहिर निकाल्ने, केही छैन भने डिएक्स मात्रै लेख्ने, 1 लेख्दा पनि हुन्छ है। यति भयो। अब काम तमाम। अब के हुन्छ, फर्मुला हालिदिने, सकिएको काम। एक्स स्क्वायरको इन्टिग्रेसन गर्नको लागि ए टाइम्स के हुन्छ, एक्सको पावरमा 2मा 1 जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस बी टाइम्स यसमा केही छैन भने पावरमा 1 छ सोच्नु पर्यो, एक्सको पावरमा 1मा 1 जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस सी टाइम्स डिएक्सको इन्टिग्रेसन घोक छान्दा भयो, याद गरिराख्नुहोस्, यो कति हुन्छ एक्स प्लस सी। सो मिलाउँ, a x square A x cube divided by 3 plus b x square divided by 2 plus cx plus यहाँ कन्सटेन्ट सी नै आयो, यसलाई के लेख्दा पनि भयो है, कन्फ्युज हुन्छ भने प्लस सी है त। यो सी भनेको चाहिँ आर्बिटरी कन्सटेन्ट भयो, यो चाहिँ हाम्रो अर्डिनरी कन्सटेन्ट, यो चाहिँ क्वेसनको कन्सटेन्ट हो है त। यो हाम्रो एन्सर हुन्छ। ल, दुईटा एक्जाम्पल क्लियर छ भने हामी तेस्रोमा जान सक्छौँ। दुईटा क्वेसन क्लियर छ भने भन्नुहोस्। अघि कसले सोध्नु भएको थियो अघिल्लो क्वेसन? अब दुइटै क्वेसन बुझ्नुभयो है?
एक्सक्युज मी सर, म क्वेसन रेज गर्छु है।
हजुर हजुर
यो एक्स स्क्वायर प्लस बी स्क्वायरको छ नि फर्मुला, एक्स एक्स स्क्वायर हुनुपर्ने होइन र?
हजुर,
एक्स फोर छ, अनि फेरि यहाँ बी स्क्वायरमा टू स्क्वायर छ नि त नि, त्यही भएर त्यसको फोर हुन्छ। यता फेरि एक्स फोर कसरी भयो त्यो बुझेन कि सर।
यो चाहिँ
हजुर हजुर।
अनि यो बुझ्नु भएन, यो एक्स स्क्वायरको होल स्क्वायरलाई x to the power 4 लेखेको बुझ्नु भएन?
हजुर। अँ, हजुर हजुर हजुर।
यहाँ जाउँ त, त्यसको लागि त मैले त्यो कुरा त यहाँ तपाईँलाई भने त, जस्तो ई टु the पावरमा ए यसको पावरमा बी छ भने हामीले यसलाई ई पावरमा ए टाइम्स बी लेख्छौँ। यो भनेको ल अफ इन्डिसेस। यो बुझेन भने नि केही छैन। ल सपोज यहाँ एक्स स्क्वायर यसको पावरमा 3 रहेछ अरे, ठिक छ। यसको भ्यालु तपाईँको अनुसार कति हुन्छ? यसको भ्यालु कति होला? एक्सको पावरमा 5 हो,
हजुर।
एक्सको पावरमा 5 है। एक्सको पावर 5 तपाईँले जोड्नुभयो। सो यसलाई कसरी,
सिक्स हो, सिक्स होइन र यसको त? एक्स स्क्वायर सिक्स।
त्यही त एक्सको पावर ठिक छ, यसमा एक्सको पावर 6 हो, ठिक छ। अनि ल एक्स क्युब यसको पावरमा 3 छ भने एक्सको पावर यसमा 9 हुन्छ होला हो कि कति हुन्छ यसमा? के एक्सको पावर कि?
नाइन। हजुर।
अनि ल एक्स स्क्वायरको स्क्वायरमा अब के समस्या भयो त? यसमा त एक्सको पावर 4 हुन्छ नि होइन र?
यसको फर्मुलामा लगाएको होइन भन्नाले x square plus two AB plus B square त्यो फर्ममा गएको होइन।
होइन, त्यो त यस्तो भयो नि त, जस्तो एक्स स्क्वायर प्लस 2 यसको होल स्क्वायर छ हो, यहाँ चाहिँ ए को ठाउँमा एक्स स्क्वायर छ र बी को ठाउँमा चाहिँ 2 छ, ठिक छ। अब फर्मुलाले के भन्छ, ए प्लस बी को होल स्क्वायरले के भन्छ, A square plus twice AB plus B square भन्छ, ठिक। अब तपाईँले ए को ठाउँमा एक्स स्क्वायर र बी को ठाउँमा 2 राख्नु भयो भने यही भयो क्वेसन। एन्सर के हुँदो रहेछ? ए स्क्वायर। ए भनेको एक्स स्क्वायर यसको होल स्क्वायर 2, ए भनेको एक्स स्क्वायर, बी भनेको 2 प्लस 2 को स्क्वायर है।
ए ए हुन्छ सर, बुझेँ बुझेँ, एक्स स्क्वायर रहेछ नि त पहिला। ओके ओके, हस्।
ए को ठाउँमा एक्स स्क्वायर छ है त।
बुझेँ, thank you. हजुर सर, बुझेँ।
ल ओके ओके, त्यसो भने क्वेसन नम्बर 2, अब 3 मा जाउँ है त। यस्तै क्वेसन, क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा इन्टिग्रेसन एक्स प्लस 1 को whole cube divided by x times dx एउटा, अनि क्वेसन नम्बर 4 मा तपाईँलाई अर्को एउटा क्वेसन राखेँ, ax plus b divided by root x times dx। ल यो 3 र 4 ट्राई गरौँ है त। यो यसो 1 मिनट 2 मिनट आफै दिमाग लगाउनु त के गर्ने हो यो क्वेसनको लागि।
हामीले डिनोमिनेटरवाला क्वेसन गरेका छैनौँ है। अहिले डिनोमिनेटरमा हामी ठ्याक्कै पुगेका थिएनौँ, गरेका छैनौँ। अब डिनोमिनेटरवाला क्वेसन आयो भने के गर्ने त भन्दा हामी सल्भ गर्न खोज्नु पर्यो है। क्वेसन रुल अथवा डिभाइड रुल हामीसँग छैन, त्यही भएर डिनोमिनेटरको एक्सलाई हटाउनको लागि केही काम गर्नुपर्छ। के गर्ने मैले हिन्ट दिन्छु। जस्तो यो क्वेसनमा यो रुट एक्सले यसलाई पनि डिभाइड गर्ने, यसलाई पनि डिभाइड गर्ने है, यसलाई पनि डिभाइड, यसलाई पनि डिभाइड गरेर सिम्प्लिफाई गर्ने। यसमा के गर्ने, पहिला क्युबको फर्मुला खोल्ने, त्यसपछि हरेक इन्डिभिजुअल टर्मलाई क्युबको फर्मुला खोल्दा चारवटा टर्म आउँछ, हरेक टर्मलाई एक्सले डिभाइड गर्नुहोस्। हरेक टर्मलाई एक्सले डिभाइड गर्दा एउटा न्यू भ्यालु आउँछ, त्यसपछि इन्टिग्रेट गर्ने हो है त। यसरी डिभाइडमा आयो भने हामी त्यो काम गर्छौँ। यसको लागि चाहिने भनेको एउटा यो ए प्लस बीको होल क्युबको फर्मुला चाहियो। के हुन्छ यो ए प्लस बीको होल क्युबको formula? A cube plus
A cube.
3A square B 3AB square plus.
a square b 3ab square plus b cube हुन जान्छ। यो फर्मुला एप्लाई गर्नुहोस् अनि त्यसपछि एकचोटि डिभाइड गरौँ, एन्सर आउँछ है। त्यस्तो हेरौँ है त, I equals to रातोले लेखिदिउँ त होइन, I equals to x plus वानको होल क्युब छ भने पहिला हेरौँ है। अब ए को ठाउँमा एकछिनलाई एक्स सम्झिनुहोस्, बी को ठाउँमा वान सम्झिनुहोस्। यो फर्मुलामा जहाँ जहाँ ए छ एक्स र बी को ठाउँमा वान असाइन गर्नुभयो भने x cube plus 3x square times 1 plus 3x times 1 square plus वानको cube divided by x times dx आउँछ है। नम्बर एक काम यो हुन्छ। अब नम्बर टू हेरौँ है। नम्बर टू के गर्ने भन्दा यो जस्तो यो एक्सले चाहिँ सबैलाई डिभाइड गर्ने है त। यो एक्सले सबैलाई डिभाइड गर्दा एउटा एक्स क्युब बाई एक्स हुँदो रहेछ, अर्को 3x square divided by x हुन्छ, अर्को 3x by x हुन्छ, अर्को वानको क्युब भनेको वान डिभाइडेड बाई एक्स हुन्छ टाइम्स डिएक्स भयो। हेरौँ त अघि डिनोमिनेटरमा थियो, अब अहिले डिनोमिनेटर गायब हुँदैछ है, सजिलो हुँदैछ। एउटा एक्स छ अर्को एक्स छ क्यान्सिल, एउटा एक्स छ दुईटामा एउटा क्यान्सिल, यो र यो पनि क्यान्सिल हुँदा के आउँछ, टू आउँदो रहेछ। यसो मिलाएर लेखौँ, यो भनेको एक्स स्क्वायर, यो भनेको कति बच्छ थ्री एक्स, यहाँ कति मात्रै बच्छ थ्री मात्रै, plus one by x times dx भयो। अब हेर्नुहोस् है, अब इन्डिभिजुअल डाइरेक्टली लेख्दा पनि हुन्छ, एक्स स्क्वायरको इन्टिग्रेसन गर्नुहोस्, थ्री एक्सको गर्नुहोस्, थ्रीको गर्नुहोस्, वान बाई एक्सको गर्नुहोस्। यो गर्न मन छैन भने एकचोटि ब्रेक गरौँ, एक्स स्क्वायर डिएक्स प्लस कन्सटेन्टलाई म जहिले पनि अगाडि लेख्छु, थ्री टाइम्स रिमेनिङ भनेको एक्स छ, एक्स टाइम्स डिएक्स भयो, प्लस यहाँ कन्सटेन्ट थ्री छ, केही छैन भने इन्टिग्रेसन डिएक्स भयो, प्लस यहाँ वान बाई एक्स छ, one by x times dx भयो, यो हुन्छ। अब एन्सर आयो एक्स स्क्वायरको इन्टिग्रेसन कति, के गर्ने, जति छ पावर एक जोड्ने, दुईमा एक जोड्दा तिन डिभाइडेड बाई यही पावरले थ्री भयो, प्लस थ्री टाइम्स एक्स मात्रै छ भने पावरमा वान छ भनेर बुझ्नु पर्यो है। पावरमा वान छ भने यो भनेको के हुन्छ भन्दा एक्सको पावरमा वानमा वान जोड्दा टू, त्यही पावरले भाग गर्ने two, plus three times integration dx, यसको भ्यालु कति, यसको X भयो, प्लस वान बाई एक्सको इन्टिग्रेसन कति, एक्सको फर्मुला छ है, ठ्याक्कै के हुन्छ लग एक्स अथवा एलएन एक्स।
X. Log x.
अन्तिममा कन्सटेन्ट जोड्छौँ, यो चाहिँ हाम्रो एन्सर हुन जान्छ है। लास्टमा कन्सटेन्ट जोड्ने, यो चाहिँ एन्सर भयो।
सर, यसमा एक्सलाई माथि लगेर त्यो you into भी गर्न पनि मिल्थ्यो होला नि?
You into भी गर्न मिल्छ, बाई पार्ट्स त्यो आफैमा कम्प्लेक्स हुन्छ, त्यसो गर्दा त्यो चाहिँ अब हामीले अहिले ठ्याक्कै इन्टिग्रेसन बाई पार्ट्स पढाएको छैनौँ है, त्यही भएर पनि गरिन। र you into भी गर्नलाई पनि यस्तो हुन्छ है, तपाईँको चाहिँ कस्तो भने जस्तो सबै फङ्सनको चाहिँ you into भी पनि हुँदैन है, प्रडक्ट रुल पनि लाग्दैन। जस्तो सर्टेन डेरिभेटिभ गर्दा मानिलिउँ दुईचोटि तिनचोटि चारचोटि डेरिभेटिभ गर्दा सकिने खालको पनि चाहिन्छ क्या। जस्तो एक्स प्लस वानको होल क्युबलाई तपाईँले एकचोटि डेरिभेटिभ गर्नुभयो, एक्स प्लस वानको होल क्युबलाई एकचोटि, दुईचोटि, तिनचोटि डेरिभेटिभ गर्दासम्म भ्यालु आउँछ, तर चारचोटि डेरिभेटिभ गर्नु भने यो आफैमा जिरो भइदिन्छ है, यो जिरो हुन्छ। तर वान बाई एक्सलाई त्यसरी गर्नुभयो भने के आउँछ भन्दा कहिल्यै पनि वान बाई एक्सलाई डेरिभेटिभ गर्दै जानु भने जिरो कहिल्यै आउँदैन, पावर बढ्दै एक्स स्क्वायर एक्स क्युब डिभाइडमा त्यसरी हुँदै जान्छ। अब यो केसमा चाहिँ तपाईँले भने जस्तो के गर्न मिल्छ भने एक्स प्लस वानको होल क्युब अनि एक्सको पावर माइनस वान इन्टु डिएक्स छ, यो गरेर नि, अनि यो एक्सको पावरमा माइनस वानलाई you मान्ने, सरी भी मान्ने, अनि यसलाई चाहिँ तपाईँले यु मान्ने, यो गर्दा हुन्छ। तर बाई पार्ट्स तिनचोटि लाउनुपर्छ क्या, तिनचोटि बाई पार्ट्स लाउँदा यो भरिमा पनि अट्दैन है त, त्यो एकदमै आफैमा लामो हुन्छ है त त्यो, त्यही भएर मैले त्यो मेथड गरेको छु। ट्राई गर्नुहोस्, आफैले सेल्फ ट्राई गर्नुहोस्, गर्नुहुन्छ भने। डेरिभेटिभ र एन्टी डेरिभेटिभमा अलिकति थोरै कम्पेरिटिभली इन्टिग्रेसनलाई कम्प्लेक्स मान्छ मान्छेले, किन भन्दा जस्तो डेरिभेटिभमा चाहिँ चेन रुल थियो, चेन रुलले धेरै क्वेसनहरू सहजै आउँथ्यो क्या, अथवा चाहिँ यसरी डिभाइड रुल छ, प्रडक्ट रुल पनि सजिलो छ। तर इन्टिग्रेसनमा चाहिँ कि त सब्स्टिट्युट गर्ने, कि त डाइरेक्ट फर्मुला एप्लाई गर्ने, कि त हाम्रो यसरी इन्टिग्रेसन बाई पार्ट्स लगाउने। त्यही भएर चाहिँ कोही कोही बेला अलिकति कम्प्लेक्स पनि हुनसक्छ है। यसमा चाहिँ थोरै प्र्याक्टिस गरियो भने हामी टाइप वाइज क्वेसन गर्छौँ, समस्या हुँदैन है। ल अब यो सेकेन्डको एन्सर कति निकाल्नुभयो भन्नुहोस् त, कसैले निकाल्नु भएको छ भने ल मलाई मक्खै पारिदिनुहोस्, कति आउँछ?
2/3 एक्सको पावर 3/2 plus 2 b 1/2 plus c.
पख्नुहोस् है, पख्नुहोस्। 2/3 एक्सको पावर 2/3
होइन सर, 3/2
एक्सको power 3/2
plus 2 b
plus 2b
हजुर सर, एक्सको पावर 1/2
plus C.
plus c.
यहाँ ए हरायो नि त नि,
ए सरी, ए पनि हुन्छ।
2/3 ए हुनु पर्यो। 2/3 एक्सको power 3/2 times a plus 2b x to the power 1/2 plus c. Okay ल यो हुन्छ, ठिक छ। के गरौँ, छोडिदिउँ कि गर्नुपर्छ? छोडिदिउँ त,
हटिदिनु सर।
छोडिदिनु सर भन्नुभयो।
गरिदिनु सर।
ए ओके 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 ल ल यो एन्सर मेटाउनु त यसलाई होइन, यसले ठाउँ खान्छ, यसलाई मेटाइदिउँ। तर टेक्निक चाहिँ एउटै हो है, दुइटै क्वेसनको लागि सोच्ने तपाईँको एप्रोच, स्टार्टिङ एप्रोच चाहिँ एउटै हुन्छ। डिनोमिनेटरको रुट एक्स गायब गर्नको लागि हामी केही काम गर्छौँ। त्यसो हुँदा सर यो एक्सलाई तपाईँले दुईटा रुट एक्स लेख्न मिल्छ, मजाले मिल्छ है। एक्स भनेको root x into root x हो है त। यो भनेको चाहिँ रुट एक्सको होल स्क्वायर हुन्छ, यो स्क्वायर र रुट क्यान्सल भएर आखिरीमा एक्स नै बन्छ है, यो कुरा बुझिराखौँ। त्यसो हुँदा यसलाई सुरुमा तोडौँ, ए एक्स रहेछ है, divided by root x plus b divided by root x times dx. Number एक काम यो गऱ्यौँ, ठिक। अब नम्बर टू एरेन्ज गर्ने। एरेन्जको लागि जस्तो हेर्नुहोस् है, x divided by root x भनेको, एक्स भनेको के रहेछ, दुईटा root x, root x times root x divided by तल एउटा रुट एक्स। यसको भ्यालु के हुँदो रहेछ भन्दा माथि डिनोमिनेटरमा, सरी डिनोमिनेटरको रुट एक्स हटेर न्युमिनेटरमा यसरी रुट एक्स मात्रै आउँदो रहेछ। त्यसो हो भने यसलाई केले मात्रै लेख्ने, ए टाइम्स रुट एक्स लेख्ने, प्लस यो बी टाइम्स यो माथि जाँदा के हुन्छ भन्दा माथि जाँदा चाहिँ तपाईँको के हुन्छ, अथवा चाहिँ यसलाई यसरी लेखौँ त ल, okay, 1 by x to the power 1/2 times dx हुन जान्छ है, 1 by x to the power 1/2 times dx हुन गयो। रुट एक्सलाई चाहिँ हामी पावरमा यसरी 1/2 लेख्न सकियो। अब तोडौँ है, ब्रेक गरौँ। ब्रेक गर्दा यो ए भनेको कन्स्टेन्ट, रुट एक्सलाई लेख्छौँ x to the power 1/2 times dx गरे, प्लस बी भनेको कन्स्टेन्ट, यसलाई माथि लैजानुहोस्, यसलाई माथि लाँदा पावरमा माइनस आउँछ, एक्सको पावरमा माइनस 1/2 टाइम्स डिएक्स भयो। अब काम सकियो, यति काम गरेपछि त एन्सर आयो मजाले। अब सुती सुती एन्सर आउँछ, ल हेर्नुहोस्, ए छँदैछ, एक्सको पावरमा जति छ एक जोड्ने, 1/2मा एक जोड्नु पर्यो, त्यही पावरले भाग गर्ने, 1/2मा 1 plus b times एक्सको पावरमा जति छ त्यसमा एक जोड्नुहोस्, त्यही पावरले भाग गर्नुहोस्, प्लस सी है, प्लस सी। अब यति गर्दा यस्तो भयो भने हेरौँ है, यहाँबाट एक्सको पावरमा 1/2 प्लस 1 भनेको 3/2, तल पनि 3/2 है। अब म एक स्टेप तपाईँ आफैले लेख्दा हुन्छ, मलाई यहाँ ठाउँ पनि कम भएकोले माथि पनि 3/2 तल पनि 3/2, यो डिनोमिनेटरको 3/2 पल्टेर आएर 2/3 हुन्छ। ए टाइम्स 2/3 एक्सको पावरमा 3/2 प्लस बी टाइम्स यो 1 माइनस 1/2 प्लस 1 भनेको 1/2, तल पनि 1/2, 1/2 पल्टियो भने के हुन्छ 2/1, 2 मात्रै लेखौँ, एक्सको पावरमा 1/2 प्लस सी। यो चाहिँ हाम्रो एन्सर भयो है, यो चाहिँ एन्सर हुन्छ। ए टाइम्स अथवा 2a/3 एक्सको power 3/2 plus 2b times एक्सको power 1/2 plus C. ल सेकेन्ड स्टेप बुझेन भन्नुभएको छ एकजनाले। सेकेन्ड स्टेपको लागि त के छ त? सेकेन्ड स्टेपमा त केही गरे छैनौँ त, यसको भ्यालु सब्स्टिट्युट गरे हेर्नुहोस् न, भ्यालु सब्स्टिट्युट गरेको जहाँ जहाँ x divided by root x छ नि, यो डल्लोको भ्यालु कति हुँदो रहेछ यहाँबाटै एक्स डिभाइडेड बाई रुट एक्सको भ्यालु कति मात्रै हुँदो रहेछ, रुट एक्स मात्रै हुँदो रहेछ। त्यही भएर यो एक्स बाई रुट एक्सको ठाउँमा हामीले रुट एक्स राख्यौँ, अनि यो भनेको b divided by x root एक्सलाई हामी x to the power 1/2 लेख्न पाउँछौँ, ठिक, यो गरेको हो। अब यसपछि तपाईँले के गर्ने, x to the power 1/2 लेख्ने रुट एक्सलाई, अनि यो माथि जाँदा के हुन्छ, यो डल्लोको भ्यालु कति हुन्छ, यो डल्लोको भ्यालु हुन्छ x to the power minus 1/2, ठिक, यो डल्लोको value x to the power minus 1/2 हुन्छ। त्यसो भने ए कन्सटेन्ट छोड्नुहोस्, रुट एक्सलाई x to the power 1/2 dx लेख्नुहोस्, यो प्लस छँदैछ, बी कन्सटेन्टलाई बाहिर, अरूलाई इन्टिग्रेसन साइन दिने, एक्सको पावर माइनस 1/2 डिएक्स। अब पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने, सिमिलरली पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने। अब है, अब कसै कसैलाई अब नहुन पनि सक्छ, तर कसै कसैलाई यहाँ पनि समस्या हुन सक्छ है, यहाँ समस्या हुन सक्छ अथवा यसपछिको यो एन्सरमा समस्या हुन सक्छ। त्यस्तो छ भने भन्नुहोस्, गाह्रो लाग्छ भने च्याटमा राख्दा पनि भयो, तर यो चाहिँ बेसिक कुरा भयो है, सिम्प्लिफिकेसनको कुरा, एलसिएमको कुरा छ, यो समस्या नहोला है। अब कसै कसैलाई हुन्छ भने फरक कुरा, नभए म्याक्सिममलाई त हुँदैन है त यो। ल ठिक छ, यो दुइटै क्लियर छ भने हामी नेक्स्टमा जाउँ। क्लियर बुझ्नुहुन्छ मजाले? ल बोलिदिनु भएन भने चाहिँ मैले के बुझ्ने, क्लियर छ भन्न बुझ्ने होला है।
क्लियर छ सर।
5मा एउटा अर्को एउटा यस्तो खालको एउटा यस्तो क्वेसन राखेँ, इन्टिग्रेसन ई पावरमा 5 ln x plus e power x ln 5 times dx आयो अरे। ल ई पावरमा 5 ln x plus e power x ln 5 times dx आयो। ल अथवा ln लाई log लेख्दा पनि हुन्छ, जसको बेस चाहिँ e हुन्छ है। यो छ अरे, अब यसलाई हेर्नु पर्यो। क्वेसन हेर्दा हो के हो के हो खतरनाक जस्तो देखिन्छ है क्वेसन हेर्दा। अब यस्तो क्वेसन आयो भने हामीले फर्स्ट स्टेपमा बा केही सल्भ हुन्छ कि सिम्प्लिफाई हुन्छ कि केही प्रोपर्टी एप्लाई हुन्छ कि, नम्बर एक त्यो कुरातिर ध्यान जानु पर्यो है। केही प्रोपर्टी लाग्छ कि त्यतातिर ध्यान जानु पर्यो। त्यसको लागि I calls हेर्नुहोस् है, इन्टिग्रेसन ई पावरमा हेरौँ है त। यहाँ के छ भन्दा अहिले एलएन अथवा लगको अगाडि के छ, 5 छ। यो 5लाई बाई रुल के भन्छ, पावरमा पठाइदिनुहोस् भन्छ रुलले। अनि यो एक्सलाई पनि के भन्छ, बाई रुल पावरमा पठाइदिने, कसको, 5 को टाउकोमा एक्स, अनि यहाँ एक्सको टाउकोमा कति, 5। त्यसो भने यसलाई यसरी लेखौँ, ln x power 5 plus e power ln 5 to the power x times dx, यो हुन्छ। नम्बर एक काम यो गर्न पाइन्छ। अनि हिजो मैले तपाईँलाई डिस्कस गरेको छु e to the power ln function छ भने यो ई र एलएन भनेको यसको बेस ई भयो, ई र एलएन दुईटा क्यान्सल भएर बच्छ फङ्सन मात्रै है। यो कुरा हामीले डिस्कस गरिसकेका छौँ। त्यसो हो भने यो केसमा ई र एलएन क्यान्सल गरेर के मात्रै लेख्न पाइन्छ? एउटा x to the power 5, अर्को 5 to the power x times dx। सक्यो त काम। ओहो सर, क्वेसन यो नदिएर यो दिनुभएको भए कति सजिलो हुन्थ्यो है। के भयो? प्रोपर्टी छ, एक स्टेप प्रोपर्टीले गर्दा हाम्रो क्वेसन सजिलै गरी सिम्प्लिफाई भयो है त। अब यसलाई एकचोटि x to the power 5 को इन्टिग्रेसन गर्नुहोस्, अर्कोचोटि 5 टु the power x को इन्टिग्रेसन गर्नुहोस्। x to the power 5 को कति हुन्छ भन्दा x to the power 5 को गर्नु पर्यो भने x to the power 5 मा 1 जोड्नुहोस्, त्यही पावरले भाग गर्नुहोस्, प्लस 5 टु the power x को कति हुन्छ भनौँ त? 5 टु the power x को कति हुन्छ इन्टिग्रेसन? ल कसैले 5 टु the power x को लागि हाम्रो a to the power x को फर्मुला अनुसार पहिला यो जस्ताको तस्तै लेख्ने। यदि डेरिभेटिभ थियो भने ln 5 multiply हुन्थ्यो, तर यो इन्टिग्रेसन हो, एन्टी डेरिभेटिभ हो, त्यसो भए के हुन्छ? ln 5 चाहिँ डिभाइड हुन्छ प्लस सी है। यसको लागि के सम्झिनु पर्यो भन्दा a to the power x को डेरिभेटिभ भनेको, सरी इन्टिग्रेसन भनेको a to the power x divided by ln a plus c हुन्छ है। A to the power x divided by ln a plus c हुन्छ। सिम्प्लिफाई गर्न जानियो भने यसरी सजिलै आउँछ, सल्भ गर्न जान्नु पर्यो। समस्या छैन होला है, यो सजिलो छ क्वेसन, सल्भ गरेपछि क्वेसन सजिलो छ। अर्को e power 5x minus e power x divided by e power 3x times dx आयो अरे मान्यो। E power 5x minus e to the power x divided by e power 3x आयो। यसलाई यहाँ अलिक दुःख हुन्छ, अर्कोपट्टि सारौँ है त। 6 नम्बरमा e power 5x minus e power x divided by e power 2x 3x 4x जति राखे नि हुन्छ। ल 3x राखेँ मैले, यो भयो एउटा, अनि अर्को एउटा इन्टिग्रेसन 7 minus 5x यसको रुट टाइम्स dx गरे एउटा। 6 नम्बरको लागि लजिक के हो? यो भनेको हामीले गरेको प्रिभियस क्वेसनसँगै म्याच खाने खालको छ यसको लजिक चाहिँ। जस्तो यो 3 र 4 को क्वेसनको जस्तै हो लजिक। पहिला के गर्छौँ हामी? ब्रेक गर्छौँ, अनि ब्रेक गरेपछि सिम्प्लिफाई गर्छौँ है। पहिला ब्रेक गर्छौँ अनि सिम्प्लिफाई।
सिम्प्लिफाई गर्नु पर्यो।
शिशिरजीले के भन्दै हुनुहुन्छ?
E to power 3x लाई डिभाइड गरिदिने दुइटैतिर होइन?
e to the power 3x लाई बाँडिदिने, दुवैलाई बाँडिदिने, अनि त्यसपछि हामी ल अफ इन्डिसिस एप्लाई गर्छौँ, ठिक।
हजुर।
यसको लागि जस्तो e to the power a times e to the power b आयो, यसरी बेस सेम आयो भने पावरमा एड गर्न पाइयो। अनि e to the power a divided by e to the power b छ भने यसलाई हामी बेस सेम छ, यसरी डिनोमिनेटर डिभाइडको फर्ममा छ भने e to the power a minus b लेख्न पाउँछौँ। अथवा चाहिँ यसलाई यस्तो नगरेर e to the power a times यसलाई माथि लग्यो भने e to the power minus b हुन्छ। अब यही रुल लगाउने हो भने पनि e to the power a minus b हुन्छ, तर के हुनु पर्यो? बेस चाहिँ सेम हुनु पर्यो है। हाम्रो यो कुराहरू एप्लाई हुने हो त्यहाँ। यो चाहिँ 9 10 मा चाहिँ कम्पलसरी म्याथमा हामीले त के घाताङ्क भन्न पढाएका थियौँ है, नेपाली मिडियम इन्डिसिस भनेर ल अफ इन्डिसिसहरू पढेको छ है त। ल ओके, अब त्यसो भए I equals यसलाई के गरौँ, ब्रेक गरौँ। E to the power 5x divided by e to the power 3x एकचोटि minus e to the power x divided by e to the power 3x times dx भयो फर्स्ट स्टेप। अब यसको सेकेन्ड स्टेप के गर्ने भन्दा e to the power के हुन्छ, यो दुईटा घट्छ, 5x र 3x minus हुन्छ, माइनस यतापट्टि के हुन्छ x र 3x minus हुन्छ टाइम्स dx भयो। अब यो कति हुन्छ, e को पावरमा 2x भयो, e to the power 2x times dx मैले अब ब्रेक गरेँ, माइनस यो कति e to the power minus 2x times dx भयो है। अब सर यो दुईटा चटचट काट्थ्यौँ जिरो भन्न पाइएन, किन एउटै कुरा छँदै छैन, काट्न त पाइँदै पाइएन। अब यसको लागि के हुन्छ भन्दा e to the power ax छ भने यसलाई इन्टिग्रेट गर्ने तरिका सिकेका थियौँ हामीले। यो पहिला जस्ताको तस्तै छाप्दिने डिभाइडेड बाई एक्सको कोएफिसिएन्ट जति छ त्यसले डिभाइड गर्नु पर्यो। अहिले यहाँ कति छ, 2 छ, 2ले डिभाइड गर्ने, माइनस यतापट्टि पनि सेम लजिक माइनस 2x जस्ताको तस्तै लेख्ने, एक्सको कोएफिसिएन्ट जति छ विथ साइन लिनु पर्यो त्यसले डिभाइड गर्ने, माइनस 2 प्लस सी, यो माइनस माइनस प्लस हुन्छ। अब मैले त्यो एरेन्ज गरिनँ। यसको लजिक भनेको e to the power ax integrate गर्दा e to the power ax divided by a plus c हुन जान्छ है। यो अघि नै फर्मुला नम्बर 6.1 6.2 कता बनाएर गरेका छौँ। क्वेसन नम्बर 7 हेरौँ। 7 एन्सर भन्नुहोस् त, निकालिसक्नु होला। कसैको आएको छैन? I equals यसको लागि हेरौँ है। पहिला यसरी रुटको फर्ममा छ भने हामी यसलाई चेन्ज गरौँ है त। यसलाई चेन्ज गरेर चाहिँ कसरी लेखौँ भन्दा 7 माइनस 5x यसको पावरमा 1/2 टाइम्स dx number 1 काम यति गरिदिउँ। यति गरेपछि केही न केही आइडिया आइहाल्छ है। यो गरौँ। अब यो कुन फर्मुलासँग म्याच खाँदैछ अथवा चाहिँ कुन फर्मुला एप्लाई हुन्छ भन्नको लागि पहिला फर्मुला रिकल गर्नु पर्यो। फर्मुलामा ax plus b को पावरमा n भित्र लिनियर छ भने हाम्रो एउटा फर्मुला थियो, डाइरेक्ट फर्मुला, पावरमा जोड्थ्यौँ, त्यही पावरले भाग गर्छौँ अनि एक्सको कोएफिसिएन्टले डिभाइड गर्ने हो। त्यसो भने यो हेरौँ त ठ्याक्कै मिल्दोजुल्दो कोसँग छ भने यो फर्मुलासँग मिलिरहेछ अहिले। यो फर्मुलासँगै 5 नम्बरको ax plus b को पावरमा n छ भने यो n मा 1 जोड्ने, त्यही पावरले भाग गर्ने र x को कोएफिसिएन्टले मल्टिप्लाई गर्ने हो। त्यसो हो भने यसलाई कसरी लेख्न सकियो त भन्दा हेरौँ है त। यो भनेको पहिला 7 माइनस 5x यसको पावरमा 1/2 मा 1 जोड्ने, त्यही पावरले भाग गर्ने 1/2 मा 1, तर के हुन्छ x को कोएफिसिएन्टले मल्टिप्लाई गर्नु पर्यो डिनोमिनेटरमा। x को कोएफिसिएन्ट कति छ अहिले यहाँ 5, तर के हो साइनमा माइनस, माइनस 5 नै लिनु पर्यो, माइनस 5 यो प्लस यही त, यही हो हाम्रो एन्सर। यो गर्यो भने कति आउँछ भन्दा माइनस 2 डिभाइडेड बाई यो 2 पल्टियो, 5 त्यहाँ 15, 15, 7 माइनस 5x को पावरमा 3/2 प्लस सी, यो चाहिँ एन्सर हुन्छ है। Minus 2 by 15, 7 minus 5x पावरमा 3/2 प्लस सी, यसरी हुन जान्छ। ल हामीले बेसिक इक्जाम्पलहरू गऱ्यौँ, ठ्याक्कै फर्मुलालाई एप्लाई गर्ने। कहिलेकाहीँ डाइरेक्टली पनि फर्मुलालाई एप्लाई गरिरहेछौँ भने कुनै कुनै केसमा चाहिँ केही स्टेपहरू सिम्प्लिफाई गरेर त्यसपछि फर्मुला एप्लाई गरेका छौँ। र एक्जामको क्वेसनहरू हेर्दा एकदमै धेरै जसो क्वेसनहरू यस्तै एकदम बेसिक फर्मुलाबाटै सोधेका क्वेसनहरू छ है। अब हामी चाहिँ अर्को क्लासमा सब्स्टिट्युसन मेथड अनि ट्रिगोनोमेट्रिक फङ्सनलाई कसरी इन्टिग्रेट गर्ने प्लस इन्टिग्रेसन बाई पार्ट्स यो कुराहरू चाहिँ हेर्छौँ है।